हुन्छ भन्ने कुरा त हामीलाई थाहा छ। हामी गणतन्त्रात्मक राज्य प्रणालीमा गइसकेपछि हामीहरूको राष्ट्रको अध्यक्ष पहिला चाहिँ राजा हुनुहुन्थ्यो भने अहिले चाहिँ राष्ट्रपति, निर्वाचित राष्ट्रपति हुनेछ भनेर यो संविधानले गरेको व्यवस्था हो। राष्ट्रपति नेपालको राष्ट्राध्यक्ष हुनेछ, हेड अफ the state. नेपालमा हेड अफ the state राष्ट्रपति, हेड अफ the government चाहिँ प्रधानमन्त्री हुन्छ भन्ने कुरा चाहिँ हामी क्लियर हुनु पर्यो। उसको काम चाहिँ विशेष गरी संविधान र सङ्घीय कानुन बमोजिम चाहिँ आफ्नो काम कार्य सम्पादन गर्नुपर्छ भनेर भनेको छ। र राष्ट्रपतिको चाहिँ नेपालको राष्ट्रिय एकतालाई प्रवर्धन गर्ने हुनेछ र संविधानको पालना र संरक्षण गर्नु पनि राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ भनेर भनिदिएको छ। अब यो राष्ट्रपतिको निर्वाचन कसरी हुन्छ भन्ने विषयमा प्रवेश गरौँ। राष्ट्रपतिको निर्वाचन प्रत्यक्ष रूपमा जनताबाट हुँदैन। संसदीय व्यवस्था भएका मुलुकहरूमा, अझ संसदीय व्यवस्थामा गणतन्त्रात्मक प्रणाली भएको मुलुकहरूमा कुनैमा छुट्टै व्यवस्था हुन्छ, कुनैमा छुट्टै व्यवस्था हुन्छ। नेपालमा चाहिँ राष्ट्रपतिको निर्वाचन एउटा निर्वाचक मण्डलबाट हुनेछ भनेर भनिरहेको छ। निर्वाचक मण्डल भनेको अङ्ग्रेजीमा भन्नुपर्दा इलेक्टोरल कलेज भनेर भन्छ। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि सङ्घीय संसदका सबै सदस्य र प्रदेश सभाका सबै सदस्यहरूको मतदाता भएको चाहिँ एउटा इलेक्टोरल कलेज गठन हुन्छ। त्यसमा चाहिँ सङ्घीय संसदका सदस्य र प्रदेश सभा सदस्यको चाहिँ मतभार भिन्न हुन्छ। त्यो चाहिँ के बमोजिम हुन्छ भन्दाखेरि सङ्घीय कानुन बमोजिम हुनेछ भनेर भनेको छ। र यसै विषयलाई चाहिँ गभर्न गर्नको लागि राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनसँग सम्बन्धित ऐन र नियमावली दुइटै आइसकेको छ, त्यो सङ्घीय संसदले जारी गरेको छ, होइन? सो त्यो विभिन्न सभाका सदस्यको मतभार चाहिँ फरक भएर सङ्घीय कानुन बमोजिम चाहिँ राष्ट्रपतिको निर्वाचन हुन्छ। यसमा पनि हामीले यहाँ तल के लेखिएको छ भन्दाखेरि प्रदेशमा प्रदेश सभाको निर्वाचन नभएका कारणले मात्र राष्ट्रपतिको निर्वाचन प्रयोजनका लागि निर्वाचक मण्डल गठन गर्न बाधा परेको मानिने छैन भनेर उल्लेख गर्यो। यो भनेको चाहिँ के हो भन्दाखेरि सुरुमा जब राष्ट्रपतिको नियुक्ति भयो, त्यतिखेर चाहिँ प्रदेशमा निर्वाचन नभएको कारणले मात्रै राष्ट्रपतिको निर्वाचन रोकिँदैन। त्यस विषयमा पनि के हुन्छ भन्दाखेरि निर्वाचक मण्डल गठन गरेर राष्ट्रपतिको निर्वाचन हुन्छ र यस विषयमा पनि सङ्घीय कानुन बमोजिम हुनेछ भनेर भनेको छ। अब राष्ट्रपतिको निर्वाचनको लागि चाहिँ अन्य व्यवस्था भन्दा, जस्तै प्रधानमन्त्रीको लागि चाहिँ साधारण बहुमत भए पुग्छ, तर राष्ट्रपतिको निर्वाचनको लागि चाहिँ कुल मतको बहुमत प्राप्त गर्नुपर्छ भनेर भनेको छ। सो यो 51% चाहिँ यसमा पनि पुर्याउनुपर्छ। तर तिन चारवटा क्यान्डिडेट छ, तिन चारवटा क्यान्डिडेटमा सिम्पल मेजोरिटी भएर पुग्दैन, 51% मेजोरिटी चाहिँ पुग्नुपर्छ भन्ने हो। यो प्रधानमन्त्रीको लागि पनि त्यही हो। कानुन पास गर्नको लागि चाहिँ हामी मेजोरिटी भए पुग्छ, के अरे, कानुन पास गर्नको लागि पनि 51% हो। संसदको सदस्य हुनको लागि चाहिँ सिम्पल मेजोरिटी भए पुग्छ। सबैभन्दा हाइएस्ट अङ्क ल्याउने मान्छे, first past the post election model भन्छौँ हामी, सबैभन्दा हाइएस्ट भोट ल्याउने मान्छे चाहिँ राष्ट्रपति हुन्छ, ए सरी, संसदको सदस्य हुन्छ भने राष्ट्रपति हुनको लागि चाहिँ 51% भोट चाहिँ चाहियो। 51% नभनौँ, 50% प्लस 1 भोट चाहिँ चाहियो भन्ने चाहिँ छ राष्ट्रपति हुनको लागि। अब कुनै पनि राष्ट्रपतिले चाहिँ 51% vote, 50% plus 1 vote प्राप्त गर्न सकेको अवस्था छैन सुरुको राष्ट्रपतिको निर्वाचनमा भने चाहिँ सबैभन्दा बढी मत प्राप्त गर्ने दुईटा उम्मेदवारको बिच फेरि मतदान हुन्छ र त्यो मतदानमा चाहिँ 50%भन्दा माथि मत प्राप्त गर्ने मान्छे चाहिँ राष्ट्रपति निर्वाचित हुन्छ भनेर भनेको छ। सो बहुमत चाहियो। बहुमत भनेको 50% प्लस 1, 50%भन्दा माथि भोट आउने व्यक्ति मात्रै नेपालको राष्ट्रपतिको रूपमा निर्वाचित हुने भन्ने व्यवस्था गरिएको छ। यो कुरा चाहिँ हामीले सम्झिनु पर्यो। अब एकचोटिमा 50% प्लस 1 प्राप्त भएन भने टप टू कन्टेन्डर, सबैभन्दा हाइएस्ट मत ल्याएको दुईटा कन्टेन्डरहरू चाहिँ को बिचमा फेरि मतदान गराउने र त्यो मतदानमा चाहिँ 50% प्लस 1 चाहिँ अटोमेटिकली हुन्छ। त्यही भएर त्यो अटोमेटिकली हुन्छ भन्ने कन्सेप्चुलाइज गरेर चाहिँ राष्ट्रपतिको निर्वाचन हुनेछ भनेर भन्यो। तर फेरि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि 50% प्लस 1 नपुग्दाखेरि, किन नपुग्ने अवस्था कतिखेर हुन्छ, जब सर्टेन मतदाताहरू भनेको यो निर्वाचक मण्डलका सदस्यहरूले चाहिँ भोटै हाल्न चाहन नसक्ने भन्ने पनि हुनसक्छ नि त। कहिलेकाहीँ एब्सटेन गर्ने भन्ने कन्सेप्ट पनि हुन्छ नि त। उहाँहरूले मतै नहाल्ने परिस्थितिमा चाहिँ फेरि मतदान गर्दाखेरि कुनै उम्मेदवारले चाहिँ कुल मतको 50, कुनै पनि उम्मेदवारले चाहिँ कुल सदर मतको बढी मत प्राप्त गर्ने मान्छे चाहिँ राष्ट्रपति निर्वाचित हुनेछ भनेर भनेको छ। सो यो तिनवटा कन्डिसन भयो। इनिसियलीमा चाहिँ 50% प्लस वान पायो भने अटोमेटिकली इलेक्ट भयो। 50% प्लस वान कुनै पनि उम्मेदवारले ल्याउन सकेन भने टप टू उम्मेदवारमा इलेक्सन्स गराएर 50% प्लस वान गराउने। अब यो टप टूमा पनि 50% प्लस वान हुन सकेन भने चाहिँ त्यही टप टूमा चाहिँ जसको हाइएस्ट नम्बर अफ भोट हुन्छ, त्यही मान्छे चाहिँ इलेक्टेड हुन्छ भनेर भन्दैछ। अब त्यस्तै गरी निर्वाचन, मनोनयन वा नियुक्ति हुने राजनीतिक पदमा बहाल रहेको व्यक्ति यस धारा बमोजिम राष्ट्रपति निर्वाचित भएमा निजको त्यस्तो पद स्वतः रिक्त हुनेछ। सो उसको कुनै पोलिटिकल अपोइन्टमेन्ट छ अथवा कुनै पनि राजनीतिक पदमा रहेको मान्छे छ भने चाहिँ ऊ राष्ट्रपति हुन बित्तिकै त्यो पद चाहिँ स्वतः रिक्त हुनेछ, भनेको ऊ त्यो पदबाट चाहिँ मुक्त हुनेछ भनेर भन्यो। राष्ट्रपतिको निर्वाचन र तत्सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ भनेर भनेको छ। त्यस विषयमा कानुन बनिसकेको छ भनेर मैले हजुरहरूलाई जानकारी गराइसकेँ। अब राष्ट्रपतिको पदावधि कतिको हुन्छ? 5 वर्षको हुन्छ निर्वाचित भएको मितिले, र अर्को निर्वाचित राष्ट्रपतिले चाहिँ पदभार नसम्हालेसम्म उसले चाहिँ संविधान बमोजिमको कार्य सम्पादन चाहिँ गर्नुपर्ने हुन्छ। 5 वर्ष पुगे पनि अर्को राष्ट्रपति चाहिँ निर्वाचित नभएसम्म उसले त्यो राष्ट्रपतिको काम चाहिँ उसले जिम्मेवारी चाहिँ निर्वाह गर्नुपर्छ भनेर भनेको छ। अब यो योग्यतासँग सम्बन्धित प्रश्न पनि हजुरहरूको एक्जाममा आउने खालको प्रश्नहरू हो र यो पनि हजुरहरूले याद गर्नुपर्ने हुन्छ। सो राष्ट्रपतिको योग्यता के भन्दा सङ्घीय संसदको सदस्य हुन योग्य रहेको। सो अब हामीले सङ्घीय संसदको सदस्य हुन योग्य भएको व्यक्ति के हो, योग्यता के हो भन्ने कुरा याद गर्नु पर्यो। त्यसमा थप हामीले के थप्नु पर्यो भन्दाखेरि 45 वर्षको उमेर चाहिँ पुरा भएको हुनु पर्यो राष्ट्रपति। सो हाम्रो देशमा 35 वर्षको राष्ट्रपति हुन सक्दैन, 40 वर्षको पनि हुन सक्दैन, 44 वर्षको पनि हुन सक्दैन, 45 वर्ष नै पुग्नुपर्छ भन्ने कुरा चाहिँ म्यान्डेटरी राखिदिएको छ। त्यस्तै गरी कुनै आयोग कानुनले अयोग्य नभएको, कहिलेकाहीँ हाम्रो कानुनमा, विभिन्न कानुनहरूमा चाहिँ यस्तो यस्तो मुद्दा लागेकोमा व्यक्ति अथवा मुद्दाबाट कन्भिक्टेड भएको व्यक्ति अथवा पनिसमेन्ट सम्हालेको व्यक्ति चाहिँ नेपालको राष्ट्रपति अथवा उपराष्ट्रपति हुन योग्य हुने छैन भन्ने कुराहरू लेखिदिएको छ भने त्यस्तो अवस्थामा त्यो कुनै कानुनले चाहिँ उसको योग्यतालाई चाहिँ डिफाई गरेको हुनु भएन अथवा ऊ कानुनी रूपमा अयोग्य चाहिँ हुनु भएन भनेर भनिदियो। अनि अर्को चाहिँ राष्ट्रपतिको कार्यविधि पनि के अरे, राष्ट्रपतिको पदावधि पनि दुईचोटिसम्म मात्रै हुनेछ भनेर भनेको छ। भनेको दुई पटकसम्म राष्ट्रपति निर्वाचित भइसकेको व्यक्ति राष्ट्रपतिको निर्वाचनमा फेरि उम्मेदवार हुन सक्दैन भनेर भन्यो। सो यो पनि क्वेसन आउन सक्छ, राष्ट्रपति कुनै नेपालमा कतिवटा पदावधिसम्म चाहिँ राष्ट्रपति राष्ट्रपति हुन सक्छ भन्दाखेरि 2 अथवा 10 वर्ष है। अब 65मा आएर के भनिदियो भन्दाखेरि राष्ट्रपतिको पद चाहिँ कतिखेर रिक्त हुन सक्छ, यो पनि प्रश्न आउन सक्ने विषय हो। पहिलो, राष्ट्रपतिले चाहिँ उपराष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा भनेर भनेको छ। अब यो प्रश्न आइदिन्छ, राष्ट्रपतिले आफ्नो राजीनामा को समक्ष बुझाउनु पर्छ? अप्सनमा हजुरहरूको उपराष्ट्रपति लेखिदियो, त्यसपछि प्रधान न्यायाधीश लेखिदियो, प्रधानमन्त्री लेखिदियो, अनि अर्को एउटा let's say Speaker of the House भनेको सभामुख समक्ष लेखिदियो भन्यो भने यस्ता प्रश्नहरू झुक्क्याएर आउने गर्छन्। त्यही भएर हामीले के कुरा क्लियर हुनु पर्यो भने राष्ट्रपतिले राजीनामा दिँदाखेरि त्यो राजीनामा कसले स्वीकृत गर्छ त भन्दाखेरि उपराष्ट्रपतिले। त्यस्तै गरी 101 बमोजिम महाअभियोगको प्रस्ताव पारित भएमा भनेर भनेको छ। महाअभियोगको प्रस्ताव पारित हुने प्रोसेस छ 101। हामी 101 पढ्दाखेरि डिटेलमा पढ्छौँ, तर हामीले के सम्झिनु पर्यो भने संवैधानिक पदहरू, विशेष गरी केही संवैधानिक पदहरू चाहिँ बाट पदमुक्त हुनको लागि अरू प्रोसेसले हुँदैन, महाअभियोगको प्रस्ताव नै पारित हुनुपर्छ।
न त उनीहरूलाई पदमुक्ति बनाउन सकिँदैन, पदबाट मुक्त गर्न सकिँदैन भन्ने कुरा हो। महाभियोगको प्रोसिजर कस्तो हुन्छ भन्ने हामी 101 पढ्दाखेरि हामी पढ्छौँ। त्यस्तै गरी निजको पदावधि समाप्त भएमा, 5 वर्ष पुगिसकेपछि उहाँको पदावधि समाप्त भयो र राष्ट्रपतिको पद रिक्त भयो र यो 5 वर्ष नपुग्दै उहाँको मृत्यु भएमा पनि राष्ट्रपतिको पदावधि चाहिँ सकिन सक्छ भनेर भनेको छ। मैले एउटा प्रश्न देखेँ, सङ्घीय संसदको सदस्य हुने योग्यता के हो भनेर। हामी तल सङ्घीय संसद पढ्दाखेरि सङ्घीय संसदको सदस्य हुनको लागि के के योग्यता पुग्छ भन्ने विषय हामी हेर्छौँ। त्यो हेरिसकेपछि हामीलाई त्यो कुरा चाहिँ प्रश्न हुन्छ। अहिलेको लागि हामीले योग्यतामा हामीले के बुझ्नु पर्यो भने राष्ट्रपति सङ्घीय संसदको उम्मेदवार हुनको लागि चाहिँ अथवा सङ्घीय संसदको सदस्य हुनको लागि चाहिँ योग्य हुनु पर्यो। राष्ट्रपतिलाई कुनै कानुन, त्यो व्यक्तिलाई राष्ट्रपति हुनबाट कुनै कानुनले अयोग्य ठहर गरेको हुनु भएन र राष्ट्रपति 45 वर्षको उमेर चाहिँ पुगेको हुनु पर्यो भनेर भनिदिएको छ। अब अरू विस्तृत चाहिँ हामी तल गएर सङ्घीय संसदको उम्मेदवार हुन के के योग्यता चाहिन्छ भन्ने कुरा चाहिँ हामी तल हेर्दै जाँदाखेरि पढ्छौँ। यहाँसम्म बुझिन्छ? प्रश्नहरू मैले हजुरहरूलाई तिन चारवटा पोटेन्सियल क्वेसन्सहरू भनिदिइसकेको छु है। फेरि हजुरहरूले राष्ट्रपति र उपराष्ट्रपतिमा के प्रश्न आउँछन् भनेर नसोधिदिनु होला, अहिले नै सुन्नु होला। पहिलो भनेको राष्ट्रपतिको पदावधिको कुरा प्रश्न आउन सक्छ। त्यसै गरी राष्ट्रपतिको निर्वाचन कसरी हुन्छ, कति कति भोट ल्यायो भने राष्ट्रपति हुन सक्छ भन्ने कुरा हुन्छ, आउँछ। निर्वाचक मण्डलद्वारा राष्ट्रपतिको निर्वाचन हुन सक्छ भन्ने अर्को प्रश्न आउन सक्छ। त्यस्तै गरी राष्ट्रपतिको योग्यता तलमध्ये कुन होइन भन्ने खालका प्रश्नहरू आउन सक्छन्। एकचोटि राष्ट्रपति निर्वाचित भइसकेको व्यक्ति फेरि कतिचोटि चाहिँ निर्वाचित हुन सक्छ भन्दा अझै एकचोटि बढी भन्ने प्रश्न आउन सक्छ। त्यसै गरी राष्ट्रपतिलाई पदमुक्त गराउँदाखेरि कुन कारणले चाहिँ राष्ट्रपति पदमुक्त हुन सक्दैन भनेर भनेको छ। यसमा यो चारवटा व्यवस्था आउन सक्छ। त्यस्तै गरी राष्ट्रपतिले को समक्ष चाहिँ लिखित राजीनामा दिनुपर्छ भनेर भन्ने प्रश्न आउन सक्छ। त्यसमा हजुरहरूले उपराष्ट्रपति भनेर लेखिदिनु पर्यो। बुझिन्छ? बुझिँदैन भने चाहिँ लेख्नु होला, म एकचोटि फेरि रिपिट गरिदिन्छु। बुझिन्छ भने हामी अगाडि बढ्छौँ है। यस, बुझियो भनेर लेखिदिनु न दुई तिनजनाले। Thank you. ल, अब हामी राष्ट्रपतिको काम, कर्तव्य र अधिकारको कुरा गर्छौँ। राष्ट्रपतिले चाहिँ कसरी के काम, कर्तव्य र अधिकार हुन्छ भन्ने यस विषयमा हजुरलाई अझै डिटेल्ड नलेज प्राप्त गर्न इच्छा छ भने चाहिँ यो संसदीय विघटनको दोस्रो मुद्दाको फैसला पुनः पाठ आएको मुद्दा छ, शेरबहादुर देउवा विरुद्ध नेपाल सरकार, प्रधानमन्त्री परिषदको कार्यालय भन्ने। त्यसमा चाहिँ राष्ट्रपतिले कतिखेर तजबिजीको अधिकार प्रयोग गर्न पाउँछ, राष्ट्रपतिको अधिकार कस्तो नेचरको हो, तजबिजीको अधिकार भनेको कस्तो हो भन्ने विषयमा विस्तृत रूपमा लेखिएको छ। ईश्वर श्रीमानले लेख्नु भएको श्री नजिर हो त्यो, यसरी फैसला हो। त्यो फैसला हजुरहरूले पढ्न सक्नुहुन्छ। तर हामीलाई सामान्य जानकारीको लागि, एमसिक्युजको पर्पसको लागि हामीले के बुझ्नु पर्यो भने राष्ट्रपतिले चाहिँ संविधान र सङ्घीय कानुन बमोजिम निजलाई प्राप्त अधिकारको प्रयोग र कर्तव्यको पालना गर्नुपर्नेछ भनेर भनेको छ। त्यो पालना गर्दाखेरि कुनै निकाय वा पदाधिकारीको सिफारिसमा गरिने भनी किटानी साथ व्यवस्था भएको कार्य बाहेक राष्ट्रपतिबाट सम्पादन गरिने जुनसुकै कार्य मन्त्री परिषदको सिफारिस र सम्मतिबाट हुनेछ भनेर भनिदियो। यो भनेको हाम्रो पुरानो कन्स्टिट्युसनल हिस्ट्रीबाट हामी सतर्क भएर राखेको व्यवस्था हो, किनभने पहिला राजालाई तजबिजीको अधिकार अलिकति अनलिमिटेड दिइएको थियो 46 सालको संविधानमा पनि। त्यसैको मिसयुज भएर यो हाम्रो इमर्जेन्सीमा राजाले पावर लिएको हो। त्यस्तै गरी हाम्रो त्योभन्दा अगाडिको महेन्द्रले बनाएको 2019को संविधान त त्यसै पनि कन्ट्रोभर्सियल भइहाल्यो। 2015मा पनि त्यस्तै खालका व्यवस्थाहरू थिए। तर अहिले चाहिँ हामीले सतर्क भएर के भनेका छौँ भने कानुनमा चाहिँ यो व्यक्तिको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्नेछ, यो व्यक्तिको सिफारिसमा यस्तो काम चाहिँ राष्ट्रपतिले गर्नेछ भनेर नलेखिदिएको भन्दा बाहेक राष्ट्रपतिले कुनै पनि काम गर्दाखेरि, कुनै पनि अधिकार चाहिँ प्रयोग गर्दाखेरि चाहिँ उसले के गर्नु पर्यो भन्दाखेरि मन्त्री परिषदको सिफारिस र सम्मति चाहिँ मान्नु पर्यो। यो चाहिँ हामीले सम्झिनु पर्यो। त्यसै गरी राष्ट्रपतिको नाममा हुने निर्णय वा आदेश र तत्सम्बन्धी अधिकार पत्रको प्रमाणीकरण चाहिँ सङ्घीय कानुन बमोजिम हुनेछ भनेर भन्यो। अब राष्ट्रपतिको नाममा जुन जुन निर्णयहरू गर्नुपर्ने हुन्छ, आदेश गर्नुपर्ने हुन्छ, जुन जुन अधिकार पत्रको प्रमाणीकरणहरू गर्नुपर्ने हुन्छ, त्यसको प्रोसेस कस्तो हुन्छ भन्ने कुरा पनि केले डिटरमाइन गर्ने भयो भन्दाखेरि सङ्घले बनाएको सङ्घीय कानुन बमोजिम। सङ्घले बनाएको भनेको सङ्घीय संसदले बनाएको कानुन बमोजिम। सङ्घीय संसदले बाहेक अरू कानुन बन्यो भने त्यो प्रत्यायोजित विधायनको अन्तर्गत हुन्छ, तर प्रत्यायोजित विधायनले चाहिँ राष्ट्रपतिको विषयवस्तुमा काम कर्तव्य अधिकार तोक्ने चाहिँ प्रत्यायोजित विधायनको अधिकार हुँदैन। सो त्यही अनुसार चाहिँ हामीले गर्नु पर्यो। अब 67मा गइसकेपछि उपराष्ट्रपति भनेर भनेको छ। नेपालमा एक उपराष्ट्रपति रहनेछ भनेर भन्यो। उपराष्ट्रपतिको काम के भन्दा राष्ट्रपतिको अनुपस्थितिमा राष्ट्रपतिबाट गरिने कार्यहरू चाहिँ सम्पादन गर्ने भयो। त्यसै गरी उपराष्ट्रपति पनि यदि कुनै राजनीतिक पदमा मनोनयन वा नियुक्ति हुने व्यवस्था रहेछ र ऊ त्यही अनुसार बहालमा रहेछ भने उपराष्ट्रपतिको पदमा निर्वाचित भएको समयदेखि नै त्यो पद स्वतः रिक्त हुनेछ भनेर भन्थ्यो। अब उपराष्ट्रपतिको पद रिक्त चाहिँ उपराष्ट्रपतिले राष्ट्रपति समक्ष लिखित राजीनामा दिनु पर्यो। उपराष्ट्रपतिको पद पनि महाअभियोग लगाएर मात्रै खाली हुन्छ, उसको पदावधि समाप्त भएमा अथवा निजको मृत्यु भएमा। यो चारवटा कन्डिसनमा चाहिँ उपराष्ट्रपति पदमुक्ति हुन सक्नेछ भनेर भन्यो। अब उपराष्ट्रपति सम्बन्धी अन्य व्यवस्था, उपराष्ट्रपतिको योग्यता, निर्वाचन प्रक्रिया, पदावधि सम्बन्धी व्यवस्था चाहिँ राष्ट्रपतिको सरह हुनेछ भनेर भन्यो, जुन चाहिँ सङ्घीय कानुन बमोजिम। उपराष्ट्रपतिको योग्यता पनि राष्ट्रपतिको जे योग्यता छ त्यही हो। निर्वाचन प्रक्रिया भनेको निर्वाचक मण्डलबाट बहुमतको भने त्यही हो। पदावधि भनेको 5 वर्ष त्यही हो। जे राष्ट्रपतिको हो त्यही उपराष्ट्रपतिको। अब अर्को एउटा व्यवस्था इन्ट्रेस्टिङ के छ भन्दाखेरि राष्ट्रपति र उपराष्ट्रपति फरक फरक लिङ्ग वा समुदाय भनेको छ। यस विषयमा रिसेन्टली रिट परेको थियो, रिसेन्टली होइन अलि अगाडि। अब यो हाम्रो प्रचण्डको र देउबाको मिलेको सरकार हुँदाखेरि चाहिँ राष्ट्रपति चाहिँ काङ्ग्रेसको कोटामा पारेर उपराष्ट्रपति चाहिँ माओवादीको कोटा पारेर दुवैजना मेल चाहिँ नियुक्ति हुनुभएको थियो, तर उहाँहरू डिफ्रेन्ट समुदायको हुनुहुन्थ्यो। अनि यस विषयमा रिट पर्यो, फरक लिङ्गको हुनुपर्ने, कम्तीमा एउटा महिला हुनुपर्ने भनेर रिट हाल्दाखेरि यहाँ संविधानमा प्रष्ट रूपमा वा भन्ने शब्द लेखेको भएर चाहिँ कि लिङ्ग फरक हुनु पर्यो कि समुदाय फरक हुनु पर्यो। एउटै पुरुष तर भिन्न भिन्न समुदायको रहेछ भने चाहिँ यसले रोक लगाएको मानिँदैन भनेर रिट प्रथम फर्स्ट कारण देखाउ आदेश पनि भएन, रिटको फर्स्ट हियरिङमै रिट खारेज भएको अवस्था छ। सो यो विषयमा पनि हामी क्लियर भयौँ त्यो रिटको मार्फतबाट। त्यस्तै गरी अर्को प्रश्न आउँछ, यो शपथसँग सम्बन्धित प्रश्न, हजुरहरूले मोडल क्वेसन्स हेर्नुभयो भने पनि देख्नुहुन्छ। सो राष्ट्रपति र उपराष्ट्रपतिले चाहिँ को समक्ष चाहिँ शपथ लिने, गोपनीयताको र पदको, पद तथा गोपनीयताको शपथ राष्ट्रपतिले चाहिँ प्रधान न्यायाधीश समक्ष, उपराष्ट्रपतिले चाहिँ राष्ट्रपति समक्ष। यो पनि एमसिक्यूमा आउने प्रोबाबल क्वेसन हो। राष्ट्रपतिले शपथ कसको अगाडि लिन्छ? प्रधान न्यायाधीशको अगाडि। उपराष्ट्रपतिले कसको अगाडि लिन्छ? राष्ट्रपतिको अगाडि। अब राष्ट्रपति र उपराष्ट्रपतिको पारिश्रमिक र सुविधा सङ्घीय ऐन बमोजिम हुनेछ र त्यस्तो ऐन नबन्नेसम्म चाहिँ नेपाल सरकारले तोके बमोजिम हुनेछ। उनीहरूको कार्यालय छुट्टा, कार्य सम्पादनको लागि छुट्टा छुट्टै कार्यालय हुन्छन् र आवश्यक कर्मचारीको व्यवस्था चाहिँ नेपाल सरकारले गर्नेछ भनेर भनेको छ। अब हामी राष्ट्रपति र उपराष्ट्रपतिको विषयमा कुनै पनि प्रश्न छैन भने, हजुरहरूलाई कन्फ्युजन छैन भने हामी भाग 7 सङ्घीय कार्यपालिकामा प्रवेश गर्छौँ। हजुरहरूले याद के गर्नु पर्यो, एमसिक्युजमा योग्यताको प्रश्न, शपथको प्रश्नहरू सोधिन्छ, त्यसै गरी पद मुक्ति हुने कुराहरू सोधिन्छ, इलेक्सन्स कसरी हुन्छ भन्ने कुरा सोधिन्छ, टेन्योर कति हुन्छ भन्ने सुनिन्छ र पदावधि चाहिँ एकचोटि गरिसकेपछि कतिचोटिसम्म नियुक्ति हुन सकिन्छ भन्ने कुरा सोधिन्छ। यस्तै यस्तै प्रश्नहरू सोधिन्छ। हजुरहरूले यो कुराहरू चाहिँ याद गर्नु पर्यो। र यसमा हामीले एडिसनल के पनि सिक्यौँ भन्दाखेरि राष्ट्रपतिको अधिकारको विषयमा हामीलाई थ्योरिटिकल नलेज अथवा विस्तृत जानकारी प्राप्त गर्नु छ भने एउटा रिट चाहिँ हामी हेर्न सक्छौँ। त्यो रिट भनेको शेरबहादुर देउबाको यो राजनैतिक दल होइन, फरक समुदाय भनेको जात, धर्म, क्षेत्र, धर्म पनि होइन, जातलाई मान्नु पर्यो। जस्तै इन्डिजिनियस कम्युनिटीको हिसाबले हेर्नु पर्यो, एथनिसिटी हेर्नु पर्यो, समुदाय भनेको एथनिक ग्रुप हेर्नु पर्यो। चाहे त्यो जनजातिबाट होस्, दलित समुदायबाट होस् अथवा आदिवासी समुदायबाट हुन सकोस्, त्यसरी अल्पसङ्ख्यक लिङ्ग हुन सकोस्, मधेसीबाट हुन सकोस्, मुस्लिमबाट हुन सकोस्। यस। रिट अब हजुरहरूले आफै हेर्नु होला है। यो शेरबहादुर देउबा विरुद्ध नेपाल सरकार भन्ने रिट छ। तपाईँहरूलाई हेर्न आउँदैन भने एउटा के गर्नु भने supremecourt.gov.np भन्ने वेबसाइट छ, त्यो वेबसाइटमा गएर महत्त्वपूर्ण फैसलाहरू अथवा रिटका आदेशहरू भनेर खोल्नु, त्यहाँ स्क्रोलिङ बक्समा खुल्छ, त्यो थिच्नुभयो भने त्यसमा पनि शेरबहादुर देउबाको रिट त होला। त्यो भएन भने तपाईँहरू सर्वोच्च अदालत जानुहोस्। सर्वोच्च अदालतमा के हुन्छ भन्दाखेरि त्यहाँ कानुन पत्रिका प्रकाशन गर्ने छुट्टै इकाइ छ। त्यो इकाइले कानुन पत्रिका बेच्छ पनि। उसको चाहिँ यो संवैधानिक विषयवस्तुका नजिरहरू, संवैधानिक इजलासका नजिरहरू भन्ने उसले नजिर सङ्ग्रह चाहिँ पब्लिस गर्छ, प्रकाशन गर्छ। अहिलेसम्म मलाई लाग्छ तिनवटा कि चारवटा प्रकाशित भइसकेका छन्। गएर चारवटा लिनु, त्यसको न्यूनतम कस्ट लाग्छ, धेरै कस्ट लाग्दैन। त्यो पढ्यौँ भने पनि हामीले नेपालको संवैधानिक कानुनको व्यवस्थाहरू अहिले केसम्म इभल्भ भएर आएका छन् भन्ने विषयमा हामीले ज्ञान प्राप्त गर्न सक्छौँ। तर त्यो चाहिँ फेरि हजुरहरूको एमसिक्युजको स्कोपबाट बाहिर जान्छ। उपत्यका बाहिरकाले nkp.gov.np भन्ने वेबसाइट छ, त्यसमा नेकाप प्रत्येक वर्ष भन्ने आउँछ। त्यसमा संवैधानिक इजलास विशिष्ट प्रकाशन, विशिष्ट संस्करण भनेर राखेको छ सायद। त्यसमा हेर्नुभयो भने पनि पाउनुहुन्छ उपत्यका बाहिरकाले। सायद उपत्यका बाहिरको मान्छेहरूले पनि हजुरहरूले आफ्नो सम्बन्धित उच्च अदालतमा अथवा जिल्ला अदालतमा पनि नेकापको प्रकाशनहरू त उपलब्ध हुनुपर्ने हो। छैन भने पनि त्यो नयाँ त सबै डिजिटाइज भइसकेको छ। nkp.gov.np म अहिले टाइप गरिदिन्छु च्याट बक्समा, टिप्न सक्नुहुन्छ। पर्खिनु है त। यसमा पनि हेर्न सक्नुहुनेछ, supremecourt.gov.np, यसमा पनि हेर्न सक्नुहुन्छ। ल, अब हामी कार्यपालिकातर्फ प्रवेश गर्छौँ, हुन्छ? केही प्रश्न छ यहाँसम्म कसैलाई? अहिले नहिचकिचाइसँग हजुरहरूले राष्ट्रपति उपराष्ट्रपतिसँग सम्बन्धित व्यवस्थामा कुनै प्रश्न छ भने सोध्न सक्नुहुन्छ। हजुरहरूलाई प्रश्न छ भने I'll be more than happy to answer. नत्र हामी पछि पनि हजुरलाई प्रश्न जिज्ञासा आयो भने त हजुरहरूले सोध्न सक्नुहुन्छ। केसको नाम चाहिँ यो संसदीय विघटनको दोस्रो मुद्दा छ नि, त्यो मुद्दा हो। पछि म हजुरलाई यहीँबाट देखाइदिन्छु। यो फेरि अलिकति ह्याङ भइदिन्छ कि मेरो स्क्रिन धेरै चिजहरू चलाउँदाखेरि। प्रेसिडेन्ट। ल, यो त होइन, यो त नौरा सिलवालको मुद्दा हो क्या। ओके।
यसमा भयो जस्तो लाग्थ्यो मलाई, छैन जस्तो छ प्रश्न। ए, ल यहाँ छ। ए, यो चाहिँ फेरि पहिलो विघटनको मुद्दा हो। अर्को विघटनको चाहिँ मैले पनि खोज्नै पर्ने रहेछ। उम्, हो, यहाँ छ। जस रिट नम्बर चाहिँ 077 WC 0071 भनेर टिप्नु न। डिसिजन नम्बर चाहिँ यो संवैधानिकको चाहिँ आइसकेपछि मैले यो नजिर सङ्ग्रहमा हेरेको छैन। हामीले सिधै रिटैबाट डाउनलोड गरेर हेरेको। यो रिट नम्बर हाल्नुभयो भने पनि भेटाउनुहुन्छ, सर्वोच्च अदालतको रिटमा गएर हेर्नुभयो भने। यो डिसिजन नम्बर चाहिँ यो संवैधानिक अङ्ककै नजिर नम्बर होला, चार पाँच कति छ कि फेरि यो दोहोरिन सक्छ, त्यही भएर एकचोटि मैले चेकै गर्नुपर्छ है। ल, अब हामी सङ्घीय कार्यपालिकातिर लाग्छौँ है त। अब नेपालको शासकीय स्वरूप कस्तो हुन्छ भन्ने कुरा हामीले त धेरैचोटि पढिसक्यौँ। बहुलवाद भन्छ, भनेको प्लुरालिजम, भनेको मल्टिपल पार्टिजहरूको एक्जिस्टेन्सलाई हामी एक्सेप्ट गर्छौँ भनेको हो। बहु राजनैतिक दलहरूको चाहिँ हामी र राजनीतिक दलहरूलाई चाहिँ हामी स्वीकार गर्छौँ, अलाउ गर्छौँ भनेको हो। त्यसै गरी बहुदलीय भने त्यही मैले अघि जे भने त्यही हो। प्रतिस्पर्धात्मक, कम्पिटेटिभ भनेको हरेक दल आफूसँग कम्पिटिसन गरेर चाहिँ को चाहिँ राज्य सञ्चालन गर्ने अथोरिटीमा पुग्छ भन्ने विषयका कुरा हो। सङ्घीय लोकतन्त्र, लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली हुनेछ भन्यो। पार्लियामेन्ट्री फर्म अफ गभर्नेन्स भनेर भन्छ। Pluralistic parliamentary form of governance भनेको मल्टिपल पार्टिजहरूले इलेक्सनमा कम्पिटेटिभली पार्टिसिपेट लिएर पार्लियामेन्ट्री फर्म अफ गभर्नेन्समा चाहिँ हाम्रो नेपालको शासकीय स्वरूपहरू चल्नेछ भनेर भनेको छ। अब अहिले संविधानको संशोधनको कुराहरू आउँदाखेरि एक्चुअली यो विषयमा संशोधन हुनेछ भन्ने कुराको कुनै पनि ड्राफ्ट बिलहरू चाहिँ तयार भएको छैन, होइन? तर यो स्पेकुलेसनमा चाहिँ हामी संसदीय शासन प्रणालीबाट प्रत्यक्ष निर्वाचित राष्ट्राध्यक्ष, हेड अफ the एक्जिक्युटिभको मोडलमा जाने कि भन्ने विषयमा पनि छलफलहरू चाहिँ भइरहेछ, तर त्यो सायद नहुन पनि सक्छ, मोस्ट लाइकली हुँदैन। यो विषयमा धेरै छलफल भएर अन्तिममा संसदीय शासन प्रणाली नै हामी मान्नुपर्छ भनेर निष्कर्षमा आएको हो यो कन्स्टिट्युसनल डिबेटमा। त्यही भएर संसदीय शासन प्रणाली नै हामी मान्छौँ र त्यही नै लेखिएको छ यो संविधानमा। यसको अर्थ चाहिँ के हो भन्दाखेरि कार्यकारिणी अधिकार चाहिँ नेपालमा संविधान र कानुन बमोजिम मन्त्री परिषदमा निहित हुनेछ भनेर भन्यो। मन्त्री परिषद भनेको प्रधानमन्त्री र उसको क्याबिनेट। अब यो संविधानको र कानुनको अधीनमा रही नेपालको शासन व्यवस्थाको सामान्य निर्देशन, नियन्त्रण र सञ्चालन गर्ने अभिभारा चाहिँ मन्त्री परिषदमा हुनेछ भनेर भन्यो। सङ्घीय कार्यकारिणी सम्पूर्ण काम नेपाल सरकारको नाममा हुनेछ। सङ्घीय सरकार भनेकोलाई चाहिँ हामी नेपाल सरकार पनि भन्छौँ भनेर भन्यो। प्रदेशको सरकारलाई चाहिँ प्रत्येक प्रदेशको सरकार भनेर भनिन्छ, तर सङ्घीय सरकारलाई चाहिँ कलेक्टिभली रिफर गर्दाखेरि नेपाल सरकार भनेर भनिन्छ। सो सङ्घीय कार्यकारिणी अधिकार चाहिँ नेपालमा नेपाल सरकारको नामबाट हुनेछ भनेर भन्यो। निर्णय वा आदेश र तत्सम्बन्धी अधिकार पत्रको प्रमाणीकरण सङ्घीय कानुन बमोजिम हुनेछ भनेर भन्यो। अब मन्त्री परिषदको गठन चाहिँ कसरी हुन्छ भन्ने व्यवस्था चाहिँ 76मा छ। हाम्रो धारा 76ले नेपालको कार्यकारिणी अधिकार प्रयोग गर्ने मन्त्री परिषदलाई कसरी निर्वाचन गरिन्छ भन्ने कुरा छ। सो यसमा के लेखियो भन्दाखेरि राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुनेछ भनेर भन्यो। बहुमत प्राप्त संसदीय दल भनेको कति प्रतिशत हो त? कसैले लेखिदिन सक्नुहुन्छ? दुई तिहाई होइन।
50% plus 1, 51% हामी भन्न मिल्दैन, 50% प्लस 1। सो यति मत चाहिँ प्राप्त भएको संसदीय दल, संसदीय दल भनेको संसदमा प्रतिनिधित्व भएको दल भनेर हामीले बुझ्नु पर्यो है। अब संसदमै नभएको दलको त अर्थै हुने भएन। संसदीय दलको दुई तिहाई, सरी, 50% प्लस 1 मेम्बर्स भएको दलको चाहिँ नेतालाई चाहिँ प्रधानमन्त्री नियुक्त गर्नेछ भनेर भन्यो। अब हाम्रो इलेक्सन्स भइसकेपछि नेपालमा सङ्घीय इलेक्सन्स भइसकेपछि एकचोटि मात्रै हाम्रो कुनै पनि पार्टीले बहुमत प्राप्त गरेको छ, त्यो भनेको नेपाल कम्युनिस्ट पार्टीले हो। र त्यतिखेर चाहिँ माओवादी र एमालेको एकता हुँदाखेरि चाहिँ नेपाल कम्युनिस्ट पार्टी फर्म भएको थियो। नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष त्यतिखेर केपी शर्मा ओली हुनुहुन्थ्यो र उहाँले चाहिँ यही 76-1 बमोजिम चाहिँ सरकार, बहुमतको सरकार गठन भएको थियो। तर पछि जब पार्टी चाहिँ टुक्रियो, त्यसपछि उहाँको बहुमत पनि हरायो अनि त्यही अनुसार चाहिँ उहाँको अध्यक्षतामा सरकार, उहाँको चाहिँ सरकार टिक्न सकेन। तर बहुमत चाहिँ हाम्रो नेपालको पोलिटिकल कन्टेक्स्टमा हेर्दाखेरि खासै राजनीतिक दलहरूले प्राप्त गर्न सकेको अवस्था देखिँदैन है। त्यही भएर एक बमोजिम चाहिँ हामीहरूकोमा खासै प्रधानमन्त्री नियुक्त हुने सक्ने सिचुएसन चाहिँ अझै आइसकेको छैन। अब यो एक भएन भनेको कुनै पनि दलको क्लियरली 50% प्लस 1 मेजोरिटी छैन पार्लियामेन्टमा भने अब हामी दुईमा जान्छौँ। दुईमा चाहिँ कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछ भनेर भन्यो। अब त्यसमा चाहिँ हेर्दाखेरि कोएलिसन फर्म गरेर यो व्यक्तिले चाहिँ 50% प्लस 1 भोट ल्याउन सक्छ भन्ने देखियो भने चाहिँ त्यस्तो खालको कोएलिसन, कोएलिसन भनेको के हो, के अरे गठबन्धन भन्छौँ हामी नेपालीमा, होइन? गठबन्धन भएको अवस्थामा त्यस्तो व्यक्तिलाई चाहिँ त्यो बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई चाहिँ राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछ भनेर भनिदियो है। त्यसै गरी तिनमा जाँदाखेरि प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वास अविश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्न सक्नेछ। अब गठबन्धन बहुमत पनि भएन, गठबन्धन पनि भएन। गठबन्धन नभइसकेपछि के भयो भन्दाखेरि अब दुई बमोजिम पनि नियुक्त हुन सक्ने अवस्था भएन भने चाहिँ त्यतिखेरको सबैभन्दा लार्जेस्ट पार्टी, सबैभन्दा बढी सदस्य भएको पार्टीको लिडरलाई चाहिँ राष्ट्रपतिले के गर्नु पर्यो भन्दाखेरि प्रधानमन्त्री भनेर नियुक्ति गर्नु पर्यो। त्यो नियुक्ति भइसकेपछि चाहिँ त्यस्तो उपधारा 2 वा 3 बमोजिम नियुक्त भएको प्रधानमन्त्रीले चाहिँ 30 दिनभित्र प्रतिनिधि सभाबाट चाहिँ विश्वासको मत प्राप्त गर्नुपर्नेछ भनेर भन्यो। सो त्यो विश्वासको मतको लागि चाहिँ उसले के गर्नुपर्छ भन्दाखेरि कल गर्नु पर्यो, के भोटिङ कल गर्नु पर्यो। सो कोएलिसन पनि भएन, क्लियर मेजोरिटी पनि भएन भने लार्जेस्ट पार्टीको लिडरलाई चाहिँ नियुक्ति गरिदिनुहुन्छ राष्ट्रपतिले। अनि त्यो नियुक्ति भएको प्रधानमन्त्रीलाई चाहिँ 30 दिनभित्र चाहिँ समय हुन्छ। के समय हुन्छ भन्दाखेरि विश्वासको मत प्राप्त गर्ने समय हुन्छ। त्यतिन्जेल चाहिँ उसले कोएलिसन प्राप्त गरेर 50% प्लस 1 चाहिँ भोट ल्याउन सक्नु पर्यो। त्यसपछि के भनिदियो भन्दाखेरि उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिमको विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा 2 बमोजिमको कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई चाहिँ प्रधानमन्त्री नियुक्त गर्नेछ भनेर भन्यो। 30 दिनभित्र उसले भोट अफ कन्फिडेन्स ल्याउन सकेन भने चाहिँ अब के के हुन सक्छ भन्दाखेरि प्रतिनिधि सभाको कुनै पनि सदस्यले चाहिँ विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा, कसैले पनि मैले चाहिँ सक्छु भनेर त्यस्तो आधार प्रस्तुत गरेमा चाहिँ राष्ट्रपतिलाई एप्लिकेसन दियो भने राष्ट्रपतिले चाहिँ त्यस्तो सदस्यलाई चाहिँ प्रधानमन्त्री नियुक्त गर्न सक्नेछ भनेर भनिदिएछ।
अब त्यो खालको व्यक्तिले पनि फेरि पुनः 30 दिनभित्र चाहिँ भोट अफ कन्फिडेन्स लिनु पर्यो र भोट अफ कन्फिडेन्स लिएर ऊ चाहिँ पर्खिनु ल, यो कुरा चाहिँ हामी अलिकति पछि डिस्कस गरौँला। यो चाहिँ पहिला यो प्रोभिजन चाहिँ हामी सकौँ है। अनि उसले 30 डेजभित्र चाहिँ के भन्छ, उसले पनि 30 डेजभित्र चाहिँ विश्वासको मत प्राप्त गर्न नसकेमा चाहिँ के हुन्छ भन्दाखेरि राष्ट्रपतिले चाहिँ प्रतिनिधिको सभा विघटन गरेर 6 महिनापछि अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी चाहिँ निर्वाचनको मिति तोक्नेछ भनेर भनेको छ। त्यसपछि चाहिँ संसदीय विघटनको चाहिँ परिस्थिति हामी इमेजिन गरेको छौँ भन्ने कुरा चाहिँ सम्झिनु पर्यो। अब यस संविधान बमोजिम भएको प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको वा प्रधानमन्त्रीको पद रिक्त भएको मितिले 35 दिनभित्र यस धारा बमोजिम प्रधानमन्त्री नियुक्ति सम्बन्धी प्रक्रिया चाहिँ सम्पन्न गर्नुपर्छ। भएन भने त्यो चाहिँ गर्नै पर्छ र प्रधानमन्त्रीको सिफारिसमा सङ्घीय संसदमा सदस्यमध्ये समावेशी सिद्धान्त बमोजिम प्रधानमन्त्रीले आफूसहित 25 जना मन्त्री रहेको चाहिँ मन्त्री परिषद गठन गर्नेछ भनेर भन्थ्यो। अब हामी एकचोटि फेरि यो कन्डिसन्सहरू चाहिँ रिभ्यू गरौँ ल। फर्स्ट भनेको चाहिँ बहुमत प्राप्त संसदीय दलको नेता। बहुमत प्राप्त भएको संसदीय दलको नेता भएन भने के भन्दाखेरि दुई वा दुईभन्दा बढी दलहरूको चाहिँ गठबन्धन भयो समर्थनमा बहुमत प्राप्त गर्न सक्ने दलको नेता। त्यसै गरी त्यो कन्डिसन पनि आएन भने लार्जेस्ट पार्टीको लिडरलाई चाहिँ नियुक्ति गरिदिने। उसले 30 डेजभित्र चाहिँ एउटा गठबन्धन फोर्ज गर्छ, गठबन्धन बनाउँछ। गठबन्धन बनाएर 30 दिनभित्र चाहिँ उसले भोट अफ कन्फिडेन्स प्राप्त गर्नुपर्छ। अब यो मान्छेले पनि सकेन, 30 दिनभित्र उसले सकेन भने चौथोमा चाहिँ के हुन्छ भन्दाखेरि के अरे कुनै पनि प्रतिनिधि सभाको सदस्यले चाहिँ मैले चाहिँ बहुमत प्राप्त गर्न सक्छु भनेर आधार देखाएर एउटा एप्लिकेसन अथवा केही जानकारी चाहिँ राष्ट्रपति समक्ष पेस गरेको खण्डमा त्यो व्यक्तिलाई चाहिँ प्रधानमन्त्री नियुक्ति गर्ने भनेर भनिदिएछ। र त्यो गरेको अवस्थामा चाहिँ के भन्छ, 30 दिनभित्र उसले पनि फेरि भोट अफ कन्फिडेन्स प्राप्त गर्नुपर्छ। यो प्रोसेसबाट पनि हुन सकेन भने चाहिँ बल्ल संसद विघटन हुने भयो भन्ने कुरा चाहिँ हामीले सम्झिनु पर्यो। र इलेक्सन्स भएको 35 डेजभित्र चाहिँ प्रधानमन्त्रीको नियुक्ति सम्बन्धी प्रक्रिया चाहिँ सम्पन्न गर्नुपर्छ भनेर भनेको छ। सो के भन्छ, इलेक्सन्स हुँदाखेरि चाहिँ सिपिएन युएमएल र सिपिएन माओइस्ट एकता भएको थिएन, होइन? इलेक्सन्स पछि केपी शर्मा ओली चाहिँ के भन्छ, उपधारा 1 बमोजिम, 76(1) बमोजिमको चाहिँ प्रधानमन्त्री थिए भनेर धेरैजनाले भन्छन्। यो फेरि डिस्प्युटेड छ, 1 बमोजिम हो कि 2 बमोजिम हो। इनिसियली चाहिँ 1 बमोजिम नियुक्ति भएको हो, तर पछि चाहिँ इनिसियली 2 बमोजिम नियुक्ति भएको अनि पछि चाहिँ 1 बमोजिम भएको भन्ने खालको एनालिसिसहरू पनि छ, आर्ग्युमेन्टेसनहरू पनि भएको थियो। यो के भन्छ, संसदीय विघटनको के भन्छ के अरे मुद्दामा बहस गर्दाखेरि वकिलहरूले विभिन्न प्रश्नहरू उठाउनु भएको थियो। तर पछि यस विषयमा चाहिँ हाम्रो सर्वोच्च अदालत प्रवेश गरेन। उसले चाहिँ 4 यो 5 बमोजिमको अवस्था हुँदाहुँदै संसदीय विघटन गर्ने निर्णय, राष्ट्रपतिको निर्णय चाहिँ असंवैधानिक छ भनेर त्यसपछि शेरबहादुर देउवालाई नियुक्ति गरिदेऊ भन्ने खालको चाहिँ निर्णय दिएर आइसकेपछि त्यस्तो खालको जुरिस्प्रुडेन्स चाहिँ हाम्रोमा डेभलप भएको छ, होइन? यो कुरा चाहिँ हामीले याद गर्नु पर्यो। अब यसमा धेरै डिटेलमा चाहिँ हामी नजाउँ। अब यो समावेशिताको सिद्धान्त भनेको के हो भन्दाखेरि ठ्याक्कै यतिजना यो समुदायको, यतिजना यो समुदायको, यतिजना यो समुदायको भनेर भनेको छैन। तर कुनै पनि समुदायको प्रतिनिधित्व भएन भन्ने प्रश्नहरू चाहिँ उठाउन सकिन्छ, होइन? तर प्रपोर्सनल इन्क्लुजनको प्रिन्सिपल भनेर भनेको छ। महिला पनि इन्क्लुड गर्नु पर्यो, मधेसी समुदाय पनि इन्क्लुड गर्नु पर्यो, दलित समुदाय पनि इन्क्लुड गर्नु पर्यो, मुस्लिम समुदाय पनि इन्क्लुड गर्नु पर्यो। सकेसम्म सबैलाई इन्क्लुड हुने गरी खालको मन्त्री परिषद चाहिँ गठन गर्नुपर्छ भनेर भनेको छ। इन्क्लुजिभ नै नभएको अवस्थामा चाहिँ प्रश्न उठाएर ठहर गरिदिन पनि सक्छ, तर अब के आधारमा चाहिँ इन्क्लुजन गर्ने, कतिवटा नम्बर चाहिँ इन्स्योर गर्ने भन्ने कुरा चाहिँ फेरि क्लियरली संविधानले भनेको अवस्था छैन है। अब मन्त्री भनेको चाहिँ को हो भन्दाखेरि उप प्रधानमन्त्री, राज्य मन्त्री र सहायक मन्त्री, तिनवटा तहको मन्त्रीहरूको चाहिँ मन्त्री परिषदको मन्त्रीभित्र परिभाषित गरेको छ। त्यो चाहिँ 25 जनाभन्दा बढी चाहिँ हुन सक्दैनन् भनेर भन्यो। मन्त्री परिषदको सदस्य चाहिँ 25 जनाभन्दा बढी चाहिँ हुन सक्दैनन् भनेर भनिदियो।
अब 10मा गएर चाहिँ प्रधानमन्त्री र मन्त्री सामूहिक रूपमा सङ्घीय संसदप्रति उत्तरदायी हुनेछन् भनेर भन्यो। भनेको यसमा चाहिँ कलेक्टिभली एन्ड इन्डिभिजुअली रेस्पोन्सिबिलिटी भनेर भन्छ, पार्लियामेन्ट्री अकाउन्टेबिलिटी भन्छ। प्रधानमन्त्री र मन्त्री परिषद कलेक्टिभली, सामूहिक रूपमा पनि सङ्घीय संसदप्रति उत्तरदायी हुनु पर्यो, होइन? त्यसै गरी एउटा मन्त्री चाहिँ आफ्नो मन्त्रालयको कामका लागि चाहिँ व्यक्तिगत रूपमा प्रधानमन्त्री प्रति र सङ्घीय संसदप्रति उत्तरदायी हुनुपर्छ। सङ्घीय संसदको पनि पर्टिकुलरली त्यो विषय हेर्ने संसदीय दलको समिति छ भने उसप्रति झन् विशेष उत्तरदायी हुन्छ। सो प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालय चाहिँ सामूहिक रूपमा सङ्घीय संसदप्रति उत्तरदायी हुनु पर्यो, तर मन्त्री चाहिँ इन्डिभिजुअली प्रधानमन्त्रीप्रति र सङ्घीय संसदप्रति चाहिँ उत्तरदायी हुनु पर्यो भन्ने सिद्धान्त चाहिँ छ। त्यसै गरी प्रधानमन्त्री र मन्त्रीको पद चाहिँ कतिखेर रिक्त हुन्छ भनेर भन्यो। यसमा कसले को समक्ष चाहिँ राजीनामा दिनुपर्छ भन्ने हो। जस समक्ष, जसले नियुक्ति गर्छ उसै समक्ष विशेष गरी राजीनामा दिने के प्रचलन हुन्छ। हुन त राष्ट्रपतिको नियुक्ति चाहिँ निर्वाचक मण्डलले गरेर राजीनामा चाहिँ हामी उपराष्ट्रपति समक्ष दिनुपर्छ भनेर भनेको छ, होइन? प्रधानमन्त्रीले चाहिँ राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा ऊ पदमुक्ति हुने भयो। 100 बमोजिमको चाहिँ विश्वासको प्रस्ताव पारित हुन नसकेमा अथवा निजको विरुद्ध अविश्वासको प्रस्ताव पारित भएमा। अब यो विश्वास र अविश्वासको प्रस्ताव भनेको कसले हाल्न पाउँछ, कतिखेर हाल्न पाउँछ, कसरी हाल्न पाउँछ भन्ने विषय चाहिँ हामी 100मा गएर पढ्छौँ, होइन? 100मा गएर अहिले चाहिँ हामीले 100 बमोजिम विश्वासको प्रस्ताव चाहिँ आइदर पारित हुन नसकेमा वा निजको विरुद्ध अविश्वासको प्रस्ताव पारित भएमा उसको पद रिक्त हुनेछ भनेर बुझ्नु पर्यो। निज प्रतिनिधि सभाको सदस्य नरहेमा, कुनै कारणले निजको चाहिँ प्रतिनिधि सभाको सदस्यताको योग्यता हटेमा अथवा ऊ प्रतिनिधि सभाको सदस्य नरहेमा पनि उसको पद चाहिँ रिक्त हुन सक्छ र अन्तिममा गएर चाहिँ निजको मृत्यु भएमा भनेर भनेको छ। त्यस्तै गरी मन्त्रीको चाहिँ पद कतिखेर रिक्त हुन्छ भन्दाखेरि निजले प्रधानमन्त्री समक्ष लिखित राजीनामा दिएमा, प्रधानमन्त्रीले चाहिँ उसलाई पदमुक्त गरेमा अथवा उसको चाहिँ उपधारा 1 को खण्ड क, ख वा ग बमोजिम प्रधानमन्त्रीको पद रिक्त भएमा। प्रधानमन्त्रीको पद रिक्त हुन बित्तिकै मन्त्री परिषद पनि विघटन हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो र निजको मृत्यु भएमा भनेर भनेको छ। अब यो उपधारा 1 बमोजिम प्रधानमन्त्रीको पद रिक्त भएमा अर्को मन्त्री परिषद गठन नभएसम्म चाहिँ सोही मन्त्री परिषदले चाहिँ कार्य सञ्चालन गर्नुपर्नेछ भनेर भन्यो। तर प्रधानमन्त्रीको मृत्यु भएमा अर्को प्रधानमन्त्री नियुक्ति नभएसम्म चाहिँ वरिष्ठतम मन्त्रीले चाहिँ प्रधानमन्त्रीको रूपमा कार्य सञ्चालन गर्नेछ भनेर भन्थ्यो। सो प्रधानमन्त्रीको मृत्यु भएको अवस्थामा चाहिँ कसले चाहिँ गर्न सक्यो भन्दाखेरि वरिष्ठतम मन्त्रीले गर्न सक्यो भनेर भनेको छ। अब यसमा हामीले एउटा महत्त्वपूर्ण सिद्धान्त चाहिँ के सिक्यौँ भन्दाखेरि पार्लियामेन्टरी अकाउन्टेबिलिटी भनेर भन्छ। पार्लियामेन्ट्री सिस्टम अफ गभर्नेन्समा, संसदीय शासन प्रणालीमा चाहिँ प्रधानमन्त्री र मन्त्री परिषद जहिले पनि सङ्घीय संसदप्रति उत्तरदायी हुनुपर्छ। सङ्घीय संसदको उसले कन्फिडेन्स जितिराख्नु पर्यो, विश्वास जितिराख्नु पर्यो। उसले जुन समयमा उसले सङ्घीय संसदको विश्वास जित्न सक्दैन, जित्न उसको विश्वास चाहिँ डगमगाउँछ, त्यो दिन चाहिँ उसको प्रधानमन्त्रीको पद चाहिँ गयो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। प्रधानमन्त्री र मन्त्री परिषदको कलेक्टिभ अकाउन्टेबिलिटी हुन्छ संसदीय संसदप्रति, तर इन्डिभिजुअल मन्त्रीहरूको चाहिँ प्रधानमन्त्री प्रति पनि अकाउन्टेबिलिटी हुन्छ र सङ्घीय संसदमा आफ्नो मन्त्रालयको काम कारबाहीको लागि पनि अकाउन्टेबिलिटी हुन्छ। भनेको यदि अर्थमन्त्रीले कुनै समस्या, कुनै प्रब्लमेटिक काम गर्यो अथवा कुनै गैर कानुनी काम गर्यो अथवा सार्वजनिक हितको विपरीत काम गर्यो भने चाहिँ उसलाई प्रश्न उठाउने निकाय भनेको चाहिँ के हो भन्दाखेरि सङ्घीय संसद हो। सो उसले सङ्घीय संसदमा उसको विरुद्ध, उसको मन्त्रालय अन्तर्गतमा भएका कुनै पनि काम कारबाहीमा प्रश्न उठाइयो भने त्यसको जवाफदेहिता पनि त्यही मन्त्रीले चाहिँ बेहोर्नुपर्छ भनेर भनेको छ। र मन्त्री परिषद चाहिँ प्रधानमन्त्रीले मन्त्री परिषदको चयन गर्ने हो। 25 जना मन्त्री हुन्छन्। समावेशिताको सिद्धान्तमा मन्त्री परिषदको गठन हुन्छ। त्यो मन्त्री परिषदमा 25 जना भनेको सहायक मन्त्री, राज्य मन्त्री र उप प्रधानमन्त्री सबैजना इन्क्लुड हुने भए। त्योभन्दा बढी चाहिँ मन्त्री परिषदको सदस्य चाहिँ हुन पाइँदैन। र प्रधानमन्त्री जब पदमुक्त हुनुहुन्छ, त्यतिखेर नै मन्त्री परिषद पनि विघटन हुन्छ। तर प्रधानमन्त्री र मन्त्री परिषदको विघटन भए तापनि अर्को प्रधानमन्त्रीको नियुक्ति नहुन्जेलसम्म त्यो प्रधानमन्त्री र मन्त्री परिषदले चाहिँ के गर्नु पर्यो भन्दाखेरि प्रधानमन्त्रीको काम कारबाही चाहिँ सम्हाल्नु पर्यो। त्यस्तै गरी सङ्घीय संसदको चाहिँ इन्क्लुजिभ प्रिन्सिपलको बेसिसमा भनेको चाहिँ कस्तो हो भन्दाखेरि हाम्रो राज्यका विभिन्न जात जाति समुदायको चाहिँ प्रतिनिधित्व हुने गरी मन्त्री परिषदको गठन हुनु पर्यो, विभिन्न लिङ्गको पनि भनेर भनिन्छ। तर हाम्रोमा यतिजना मधेसी, यतिजना मुस्लिम, यतिजना दलित, यतिजना आदिवासी जनजाति भनेर चाहिँ छुट्याइदिएको छैन। सकेसम्म सबै समुदायको चाहिँ प्रतिनिधित्व हुनु पर्यो प्रपोर्सनेट हिसाबमा, भनेको पपुलेसनसँग प्रपोर्सनल हिसाबमा। तर त्यो प्रपोर्सनल हुनुपर्छ भन्ने पनि आवश्यक छैन। सकेसम्म समावेशिताको सिद्धान्त प्रिन्सिपल अफ इन्क्लुजन भनेको के हो? सबै कम्युनिटीहरूको चाहिँ रिप्रेजेन्टेसन हुनु पर्यो। त्यो प्रिन्सिपल मानेर चाहिँ मन्त्री परिषदको कम्पोजिसन चाहिँ बनाउन सकिन्छ, होइन? अब यसमा कम्पोजिसन मिलेन, प्रतिनिधित्व भएन भन्ने खालका रिटहरू पनि जान सक्छन् र अदालतलाई लाग्यो साँच्चीकै समावेशिताको सिद्धान्त अनुसार चाहिँ यो भएको छैन भनेर व्याख्या गर्न पनि सक्यो। तर अहिले हाम्रो कानुनले चाहिँ समावेशिताको सिद्धान्तमा यतिजना यो, यतिजना यो, यतिजना यो भनेर चाहिँ तोकिदिएको छैन। तर सकेसम्म सबै समुदायको प्रतिनिधित्व हुने गरी चाहिँ प्रधानमन्त्री मन्त्री परिषदको गठन चाहिँ हुनु पर्यो भनेर भनेको छ। भनेको महिला, दलित, मुस्लिम, मधेसी सबै समुदाय, आदिवासी जनजाति समुदायको चाहिँ प्रतिनिधित्व चाहिँ सकेसम्म टु the extent possible चाहिँ गर्नु पर्यो भन्ने आइडिया हो। ल, अब सङ्घीय संसदको सदस्य नभएको व्यक्ति मन्त्री हुने भनेर भनेको छ है। सो अगाडि चाहिँ हामीले के पढ्यौँ भन्दाखेरि मन्त्री परिषदको सदस्य हुनको लागि अथवा मन्त्री हुनको लागि एउटा न्यूनतम योग्यता चाहिँ के हो भन्दाखेरि ऊ सङ्घीय संसदको सदस्य चाहिँ हुनु पर्यो भनेर भनेको छ है। तर कुनै कुनै विशिष्ट अवस्थामा सङ्घीय संसदको सदस्य नभएको व्यक्ति पनि मन्त्री हुन सक्छ भनेर भन्यो। यहाँ के लेखिदियो? धारा 76 को उपधारा 9 मा जुनसुकै कुरा लेखिएको भए तापनि राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा सङ्घीय संसदको सदस्य नभएको कुनै व्यक्तिलाई मन्त्रीको पदमा नियुक्त गर्न सक्नेछ भनेर भन्यो। तर त्यस्तो व्यक्ति, त्यो मान्छे नियुक्ति भएको छ भने ऊ 6 महिनाभित्र चाहिँ सङ्घीय संसदको सदस्यता चाहिँ उसले प्राप्त गर्नुपर्छ, चाहे त्यो प्रतिनिधि सभाको सदस्य होस्, चाहे त्यो राष्ट्रिय सभाको सदस्य होस्। राष्ट्रिय सभामा हामी अहिले अलिकति तल पढ्दै जाँदाखेरि आउँछौँ हामी, त्यहाँ कोटा छुट्याइदिएको हुन्छ नेपाल सरकारलाई सदस्य नियुक्ति गर्नको लागि राष्ट्रिय सभामा। सो मन्त्री नियुक्ति गरेर उसलाई राष्ट्रिय सभामा नियुक्ति गर्न पनि सकियो, अथवा हाम्रोमा प्रपोर्सनेट प्रिन्सिपल अनुसार समानुपातिकबाट पनि हाम्रोमा सदस्य नोमिनेसन गर्ने चलन छ। समानुपातिकबाट ऊ सङ्घीय संसदको सदस्य पनि हुन पायो। यदि नभएको अवस्थामा चाहिँ 6 महिनाभित्र चाहिँ ऊ चाहिँ सङ्घीय संसदको सदस्यता उसले प्राप्त गर्न सकेन भने उसको पद चाहिँ समाप्त हुन सक्छ भन्ने कुरा चाहिँ हामीले सम्झिनु पर्यो है। र त्यो प्रतिनिधि सभाको चाहिँ कार्यकालभरि चाहिँ ऊ फेरि मन्त्री पदको लागि चाहिँ पुनर्नियुक्तिको लागि चाहिँ ऊ योग्य हुँदैन भनेर भनिदियो। अब एकचोटि मन्त्री नियुक्ति गरियो, नियुक्ति गरिसकेपछि उसले सदस्यता प्राप्त गर्न सकेन सङ्घीय संसदको कुनै पनि सदनको भने त्यो प्रतिनिधि सभाको टेन्योर नसकुन्जेलसम्म ऊ पुनः चाहिँ मन्त्री नियुक्ति हुन सक्दैन भनेर भन्दैछ। त्यसै गरी उपधारा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि तत्काल कायम रहेको प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएको व्यक्ति त्यस्तो प्रतिनिधि सभाको कार्यकालमा उपधारा 1 बमोजिम मन्त्री पदमा नियुक्तिको लागि योग्य हुने छैन। युवराज खतिवडा प्रतिनिधि सभाको सङ्घीय संसदको सदस्य हुनुहुन्थेन, मलाई थाहा छ, तर उहाँलाई अर्थमन्त्री नियुक्ति गर्दाखेरि राष्ट्रिय सभाको सदस्य दिइयो कि जस्तो लाग्छ, तर यो विषयमा चाहिँ म कन्फिडेन्ट छैन। म के विषयमा चाहिँ कन्फिडेन्ट छु भने एकचोटि कानुन मन्त्री गोविन्द बन्दी हुनुभएको थियो। उहाँलाई चाहिँ सङ्घीय संसदको सदस्यता प्राप्त गर्न नसकेको अवस्थामा ठ्याक्क के भयो भन्दाखेरि उहाँको 6 महिनापछि चाहिँ उहाँको कार्यावधि सकेको थियो। सिभिलले पनि मन्त्री हुन सक्छ भनेको, सिभिल भनेको के भन्न खोज्नु भएको? सिभिल सर्भिस अफिसर्स भन्न खोज्नु भएको होला। सिभिल सर्भेन्टले चाहिँ आफ्नो पद चाहिँ त्याग्नुपर्छ मन्त्री हुनको लागि चाहिँ। पब्लिक अफिसर भन्न खोज्नु भएको हो भने चाहिँ, सार्वजनिक पद धारण गरेको व्यक्ति भन्न खोज्नु भएको हो भने चाहिँ है। युवराज खतिवडाले चाहिँ पछि राष्ट्रिय सभाको सदस्यता प्राप्त गर्नुभयो कि भएन भन्ने विषयमा चाहिँ म अलिक कन्फिडेन्ट छैन, मैले एकचोटि चेक नै गर्नुपर्छ है। अब प्रधानमन्त्री र मन्त्री परिषदको पारिश्रमिक तथा अन्य सुविधाको कुरा सङ्घीय कानुन बमोजिम हुन्छ र सङ्घीय कानुन बमोजिम नबनेसम्म चाहिँ नेपाल सरकारले तोके बमोजिम हुनेछ भनेर भनिदियो। अब अर्को महत्त्वपूर्ण व्यवस्था शपथ। प्रधानमन्त्री, उपप्रधानमन्त्री र मन्त्रीले राष्ट्रपति समक्ष, राज्य मन्त्री र सहायक मन्त्रीले चाहिँ प्रधानमन्त्री समक्ष आफ्नो कार्यभार सम्हाल्नु अघि सङ्घीय कानुन बमोजिम पद तथा गोपनीयताको शपथ लिनुपर्नेछ। फेरि एकचोटि भने, हजुरहरूले नोट गर्नुहोस् होला। प्रधानमन्त्री, उपप्रधानमन्त्री र मन्त्रीले चाहिँ राष्ट्रपति समक्ष, राज्य मन्त्री र सहायक मन्त्रीले चाहिँ प्रधानमन्त्री समक्ष आफ्नो कार्यभार सम्हाल्नु अघि सङ्घीय संसद बमोजिम चाहिँ के अरे गोपनीयताको शपथ लिनुपर्छ भनेर भन्नुभयो। यस, पोलिटिक्समा नभएको मान्छे सिटिजन हो भने उसले चाहिँ मन्त्रीको पोजिसन पाउन सक्छ, तर प्रधानमन्त्रीले नियुक्ति गर्नु पर्यो। प्रधानमन्त्रीले नियुक्ति गरिसकेपछि प्रधानमन्त्रीले उसलाई सङ्घीय संसदको सदस्य बनाउने माहौल बनाउनु पर्यो। आइदर प्रतिनिधि सभाको कुनै पनि संसदको पद रिक्त भएको अवस्थामा उसलाई त्यही अनुसार नियुक्ति गर्ने भनेको आइदर निर्वाचन गर्नुपर्ने छ भने निर्वाचन गर्ने, उसलाई समानुपातिक पदमा रिक्त भएको छ भने समानुपातिक पदमा सिफारिस गरेर नियुक्ति गराउने, राष्ट्रिय सभाको अपोइन्टेडमा पोजिसनमा खाली छ भने त्यहाँ गराउने। तर त्यो गर्न सकेन भने चाहिँ 6 महिनाभित्र चाहिँ त्यो व्यक्ति पदमुक्त हुन्छ। यस, पोलिटिक्समा नलागेको कुनै पनि योग्य सिटिजनलाई चाहिँ मन्त्री परिषदको सदस्य अथवा मन्त्री चाहिँ नियुक्ति गर्न सकिन्छ। अब प्रधानमन्त्रीले चाहिँ राष्ट्रपतिलाई के के विषयमा जानकारी गराउनु पर्नेछ भनेर भनेको छ, जस्तै मन्त्री परिषदका निर्णय, सङ्घीय संसदमा पेश गरिने विधेयक, राष्ट्रपतिले कुनै पनि जानकारी मागेको अन्य आवश्यक विवरण, क र खमा मन्त्री परिषदका निर्णयको विषयमा आवश्यक कुनै जानकारी मागेको अवस्थामा, सङ्घीय संसदमा पेश गरेको विधेयकमा केही आवश्यक जानकारी मागेको अवस्थामा ती विषयवस्तु र नेपालको समसामयिक परिस्थिति र वैदेशिक सम्बन्धका विषय। आइदर अटोमेटिकली आफ्नै इच्छाले पनि गर्न सक्यो, राष्ट्रपतिले मागेको खण्डमा त्यो चाहिँ जानकारी गराउनु पर्यो। अब यहाँ अर्को विषय छ भनेको नेपाल सरकारको कार्य सञ्चालन सम्बन्धी कार्य विभाजन र कार्य सम्पादन नियमावली बन्छ। हरेक सरकारले आफ्नो कार्य विभाजन र कार्य सम्पादन नियमावली बनाउँछ। त्यसमा विभिन्न मन्त्रालयको चाहिँ के के जिम्मेवारी हुन्छ, विभिन्न मन्त्रीहरूको के के जिम्मेवारी हुन्छ र उसले के के काम गर्नुपर्छ भन्ने चाहिँ नियमावली बनाउँछ हरेक सरकारले है। त्यो स्वीकृत भएको नियमावली चाहिँ अदालतमा प्रश्न उठाउन पाइँदैन भनेको यसको जस्टिसिएबिलिटी चाहिँ टेस्ट गर्न पाइँदैन। यसमा हामीले जस्टिसिएबिलिटी टेस्ट गर्न पाइँदैन भनेर अर्को एउटा प्रश्न पनि हामीले अगाडि डिस्कस गरेका थियौँ। कसैलाई याद छ भने च्याट बक्समा लेखिदिनुहोस् त। अर्को नन जस्टिसिएबल क्वेसन आएको छ है, अदालतमा प्रश्न उठाउन नसकिने प्रश्नहरू भनेको यो नियमावलीको विषयमा पनि प्रश्न उठाउन पाइँदैन, किनभने यो चाहिँ absolute discretion of the executive भनेर भन्छौँ हामी। कार्यपालिकाको आफ्नो कार्यक्षेत्रभित्र परेको, आफ्नो क्षेत्राधिकारभित्र परेको यस विषयमा चाहिँ नेपालको कुनै पनि अदालतमा प्रश्न उठाउन पाइँदैन। यो कार्य विभाजन राम्रो भएन, गतिलो भएन भन्ने वेबाट यो मिलेन, यो कार्य विभाजन अनुसार काम गरेन भन्ने खालका विषयमा चाहिँ प्रश्न उठाउन पाइँदैन कुनै पनि अदालतमा। यो हामीले अहिलेसम्म संवैधानिक कानुनमा पढेको सेकेन्ड नन जस्टिसिएबल क्वेसन हो, अदालतमा प्रश्न उठाउन नपाइने। पहिलो के हो त? लेखिदिनुहोस् त च्याट बक्समा, ध्यान दिएर सुन्नु भएकोहरूले अहिलेसम्म। यस, मोहन सरले राइटली लेख्नु भएको छ, राज्यका नीति, निर्देशक सिद्धान्त र अझै एउटा छ।
सम्झिनु पर्यो पढाएको कुरा, नत्र त अर्थै भएन नि। यो त सेकेन्ड भयो। फर्स्टमा के छ? नीति, निर्देशक सिद्धान्त, अझै एउटा छ दायित्व। Very good, thank you so much Chandra sir. So यो चाहिँ सेकेन्ड भयो। फर्स्ट भनेको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको विषयमा कुनै पनि अदालतमा प्रश्न उठाउन पाइँदैन। त्यसै गरी राज्य सरकारको कार्य विभाजन र कार्य सम्पादन नियमावली बमोजिम नियमावलीको पालना भयो भएन भन्ने प्रश्न चाहिँ कुनै पनि अदालतमा उठाउन सकिने छैन भनेर हामीले सम्झिनु पर्यो है। लायबिलिटिज होइन, अब्लिगेसन भन्छौँ है दायित्वलाई। अब हामी भाग 8मा प्रवेश गर्नुभन्दा अगाडि कार्यपालिकाको विषयमा कुनै पनि प्रश्न छ भने सोध्न सक्नुहुन्छ। छैन भने एकैछिन सोच्नुहोस्, हामी 3 मिनट ब्रेक गर्छौँ, पानी खाएर आउँछु म, अनि हामी कन्टिन्यू गर्छौँ। हामी अब 10 मिनट डिस्कस गर्छौँ, त्यसपछि प्रश्न उत्तरको लागि टाइम दिन्छौँ 45मा अथवा 50मा पनि गर्न सकिन्छ। अनि त्यसपछि चाहिँ हामी आउँछौँ है। समानुपातिक सांसद पिएम हुन पाउँछ, पाउँदैन? अब हाम्रो संविधानले क्लियरली पाउँदैन भनेको छ, भनेको छैन, होइन? तर अब यो चाहिँ मोरालिटी ट्रेडिसनको कुरा पनि हुन्छ। अब क्वेसन उठायो भने इन्टरप्रिटेसन पनि हुनसक्छ। तर सो फार हाम्रो कन्स्टिट्युसनले क्लियरली चाहिँ समानुपातिक सांसद प्राइम मिनिस्टर हुन पाउँदैन भनेर चाहिँ भनेको छैन है। संसदमा बोलेको विषयमा पनि अदालतमा प्रश्न उठाउन मिल्दैन हो, तर त्यो चाहिँ हामी तल पढ्दै जाँदाखेरि पढ्छौँ। पार्ट सेभेनबाट कस्तो प्रश्नहरू आउँछ भनेर भनेर सोध्नु भएको छ। पार्ट सेभेन भनेको हाम्रो सङ्घीय कार्यपालिका हो। मैले अघि हजुरहरूलाई पढाउँदाखेरि भनिदिएका प्रश्नहरू आउँछन्। शपथ ग्रहण कसको अगाडि गर्ने, मन्त्री परिषद को नियुक्ति गर्दाखेरि कतिजना सदस्य बढाउन मिल्दैन, के सिद्धान्तको आधारमा पद रिक्त हुने चान्सेसहरू कतिखेर हुन्छन्, कतिखेर चाहिँ प्रधानमन्त्री प्रधानमन्त्री नियुक्ति गर्दाखेरि प्रक्रिया के हुन्छ भन्ने प्रश्नहरू आउन सक्छ। त्यसै गरी मन्त्री नभएको अवस्थामा मन्त्री परिषद मन्त्री हुनुपर्छ, के अरे, सङ्घीय संसदको सदस्य हुनुपर्छ कि हुँदैन, पर्दैन, नभएको अवस्थामा कति महिनाभित्र चाहिँ उसले सङ्घीय संसदको सदस्यता लिनुपर्छ, शपथ कसको अगाडि गर्ने, राष्ट्रपतिलाई के के विषयमा जानकारी गराउनुपर्छ, कार्य सञ्चालन नियमावलीको प्रश्न उठाउन पाइन्छ कि पाइँदैन अदालतमा। अब यसमा चाहिँ कस्तो प्रश्न आउन सक्छ भने तलका मध्ये कुन विषयमा अदालतमा प्रश्न उठाउन पाइँदैन भनेर भन्ने खालका क्वेसनहरू आउन सक्छन्। अरू के प्रश्न सोध्नु भएको छ, म हेरिहाल्छु है त। हो, यति यति गरौँ, 5 मिनट्स ब्रेक गरौँ ल, 40मा फेरि हामी जम्मा हुन्छौँ है। त्यो भने जस्तै जस्तै इनिसियली चाहिँ दुई बमोजिम नै प्रधानमन्त्री हुनुभएको, किनभने त्यतिखेर पार्टी एकता भइसकेका थिएन। तर पछि चाहिँ पार्टी एकता भइसकेपछि बहुदल बहुमतको पार्टी भनेर भनियो नि त नेकपा, एकीकृत नेकपालाई। त्यसपछि एक बमोजिम चाहिँ उहाँ प्रधानमन्त्री हो भनेर विभिन्न आर्ग्युमेन्टहरू पनि गरियो संसदीय विघटनको मुद्दामा। तर एक बमोजिम होइन अथवा एक बमोजिम हो होइन भन्ने विषयमा चाहिँ अदालतले बोलेन। जस्ट उसको संसदीय विघटन चाहिँ गैर असंवैधानिक छ भनेर डिक्लेयर गरिदिएको चाहिँ अवस्था छ। युवराज खतिवडा चाहिँ पछि राष्ट्रिय सभाको सदस्य हुनुभएको रहेछ अर्थमन्त्री भइसकेपछि भन्ने कुरा चाहिँ हामीले सम्झिनु पर्यो है। सहायक मन्त्री भनेको क्याबिनेट मिनिस्टर नै हो, तर एक लेभल तल। मन्त्री, राज्य मन्त्री र सहायक मन्त्री भनेर भन्छन्। असिस्टेन्ट मिनिस्टर भन्छ क्या अरे अङ्ग्रेजीमा भन्दाखेरि है। तर म कन्फिडेन्ट चाहिँ छैन, त्यो पनि मैले एकचोटि चेकै गर्नुपर्छ, असिस्टेन्ट मिनिस्टर भन्छ कि भन्दैन भन्ने चाहिँ। ल, अब हामी सङ्घीय व्यवस्थापिकातिर लागौँ है। अब अहिलेसम्म कुनै पनि प्रश्न छैन, होइन हजुरहरूलाई? हामी धेरै डिटेलमा जाँदैनौँ। हामी निर्वाचन प्रणालीको कुराहरू गर्छौँ अनि हामी आजलाई चाहिँ कन्क्लुड गर्छौँ।
फर्स्ट भनेको नेपालमा, नेपाल भनेको बाइक्यामरल लेजिस्लेटिभ भएको राज्य हो। बाइक्यामरल भनेको दुईटा हाउस भएको, दुई सदनात्मक भन्छौँ हामी सङ्घीय स्तरमा चाहिँ है। प्रादेशिक स्तरमा चाहिँ हाम्रो एक सदनात्मक संसदीय प्रणाली प्र्याक्टिस हुन्छ र हाम्रो लोकल स्थानीय तहमा पनि एक सदनात्मक छ, तर सङ्घीय तहमा चाहिँ दुई सदनात्मक छ। अब दुई सदनात्मकमा तल्लो सदन भनेको चाहिँ प्रतिनिधि सभाको सदन, जहाँ चाहिँ directly elected representatives of people, जनताबाट प्रत्यक्ष निर्वाचित सदस्यहरू हुने भयो भने राष्ट्रिय सभाले चाहिँ विशेष गरी हाम्रो राज्यमा चाहिँ प्रादेशिक अधिकारको चाहिँ, प्रादेशिक नेपालको सङ्घीयतालाई चाहिँ प्रोटेक्ट गर्ने, प्रादेशिक इन्ट्रेस्टहरूलाई चाहिँ प्रोटेक्ट गर्ने, प्रादेशिक इन्ट्रेस्टहरू चाहिँ प्रोटेक्ट गर्ने संसद हो कि। अनि विशेष गरी त्यो चाहिँ कन्टिन्युस संसद हो। त्यो भनेको चाहिँ कस्तो संसद हो भन्दाखेरि स्टेबल के अरे, त्यो चाहिँ विघटन हुँदैन, त्यो चाहिँ कहिले पनि खाली हुँदैन, त्यो चाहिँ कन्टिन्युस हुन्छ, पर्मानेन्ट हुन्छ भनेर भन्छौँ हामी है। सो प्रतिनिधि सभामा चाहिँ 275 जना चाहिँ सदस्य हुनेछन् भनेर भनेको छ। 275को आधी कति हुन्छ हाम्रो अघि मेजोरिटी पुग्नको लागि हिसाब गर्नु त। एकजनाले त गरिदिइसक्नु भएको थियो। 275को आधी कति हुन्छ? 138। 138 चाहिँ पुग्यो भने हाम्रोमा बहुमत भन्छन्, तर अब राष्ट्रपतिको चाहिँ डिफ्रेन्ट हुन्छ, किनभने निर्वाचक मण्डल अलि बढी हुने भयो। सो 138 भयो भने चाहिँ हाम्रोमा प्रधानमन्त्री हुन चाहिँ पुग्छ भन्ने कुरा चाहिँ हामीले सम्झिनु पर्यो। तर फेरि तत्काल कायम रहेका सदस्यका कुरा गर्छौँ, कहिलेकाहीँ कुनै सङ्घीय संसदको पद चाहिँ रिक्त पनि भएको हुनसक्छ कुनै कारणवश, त्यतिखेर चाहिँ तत्काल कायम रहेका सदस्यको बहुमत भन्ने चलन छ। त्यही भएर अब यो 275 जना सदस्य, त्यसमा चाहिँ 165 जना चाहिँ जनसङ्ख्या र भौगोलिक अनुकूलता तथा विशिष्टताका आधारमा निर्वाचन क्षेत्र कायम गरी भनेर भनेको छ। यो चाहिँ हाम्रो पहिलो संशोधनले थपेको व्यवस्था हो। पहिलो संशोधनले के विषय थप्यो भन्ने विषयवस्तु आउन सक्छन् हजुरहरूको एमसिक्युजमा, यो चाहिँ हजुरहरूले नोट गर्नुहोला। पहिला चाहिँ हाम्रो भौगोलिक अनुकूलताका आधारमा भनेर भनेको छ। अहिले आएर चाहिँ जनसङ्ख्या र भौगोलिक अनुकूलता तथा विशिष्टताका आधारमा भनेर भनेको छ। सो प्रायोरिटी चाहिँ जनसङ्ख्या, त्यसपछि भौगोलिक अनुकूलता तथा विशिष्टता भनेर भनेको छ। सो यो चाहिँ मधेस आन्दोलनबाट चाहिँ इन्सर्ट भएको प्रोभिजन हो, संविधानमा भएको अमेन्डमेन्ट हो। सो जनसङ्ख्याका आधारमा र भौगोलिक अनुकूलताका आधारमा नेपाललाई चाहिँ 165वटा निर्वाचन क्षेत्रमा विभाजित गरिनेछ र हरेक निर्वाचन क्षेत्रबाट एकजना रहने गरी पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली, पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीलाई अङ्ग्रेजीमा भन्नुपर्दाखेरि फर्स्ट पास्ट the post भन्छ, एफपिटिपी इलेक्टोरल मोडल भन्छ। यसमा चाहिँ जतिजना क्यान्डिडेट्सहरू उठे पनि जसको सबैभन्दा हाइएस्ट नम्बर अफ भोट हुन्छ, त्यो मान्छे चाहिँ निर्वाचित हुन्छ त्यो निर्वाचन क्षेत्रबाट भन्न खोजेको हो। यसमा बहुमत चाहिँदैन। कुनै कुनै राज्य छन् जसले चाहिँ बहुमतै ल्यायो भने बल्ल सदस्य निर्वाचित हुन्छ भनेर भन्छन्, तर हाम्रोमा संसदीय सङ्घीय संसदको चुनावमा अथवा कुनै पनि संसदको चुनावमा जो मान्छेले सबैभन्दा बढी मत लिएर आउँछ, चाहे त्यो 35% मत होस्, चाहे त्यो 30% मत किन नहोस्, त्यो मान्छेले सबैभन्दा बढी मत ल्याउन बित्तिकै ऊ चाहिँ त्यो निर्वाचन क्षेत्रबाट चाहिँ प्रतिनिधि चुनिन्छ। सो हाम्रोमा 165 जना सदस्य, 275मा 165 जना सदस्य चाहिँ प्रत्यक्ष रूपमा निर्वाचित भएर सङ्घीय संसदको सदस्य हुन पाउने हुनुभयो। त्यस्तै गरी बाँकी चाहिँ के 110 सदस्य भनेर भनेको छ। यो 110 सदस्यमा चाहिँ के मान्ने भन्दाखेरि एन्टायर राज्यलाई चाहिँ एउटा निर्वाचन क्षेत्र मान्ने, त्यही अनुसार चाहिँ राजनीतिक दललाई भोट हाल्ने। राजनीतिक दललाई भोट हाल्दाखेरि राजनीतिक दलले टोटल कति पर्सेन्ट अफ भोट पाउनुहुन्छ, त्यही पर्सेन्टलाई चाहिँ 110मा कन्भर्ट गरेर त्यही अनुसार चाहिँ उहाँहरूले सदस्यता पाउनुहुन्छ। जस्तै एक्जाम्पलको लागि मानौँ, कुनै एबिसी पार्टीले समानुपातिकको भोट गर्दाखेरि, टोटल नेपालभरिको भोट गर्दाखेरि चाहिँ उसले यदि 10% भोट प्राप्त गरेको छ भने उसले समानुपातिकमा कतिवटा सदस्य पाउने भयो त हिसाब गरेर भन्दाखेरि? 10%। यदि राज्यभरि समानुपातिकको पार्टीको भोट गर्दाखेरि उसले यदि 10% पाएको छ भने, भोट टोटल भोटमा 10% पाएको छ भने कति सदस्य पाउने भयो उसले? 11, राइट। सो त्यो प्रणाली हुने भयो। सो समानुपातिक निर्वाचन प्रणाली बमोजिम हुने प्रतिनिधि सभाको निर्वाचनका लागि राजनीतिक दलले उम्मेदवारी दिँदा जनसङ्ख्याको आधारमा महिला, दलित, आदिवासी, जनजाति, खस, आर्य, मधेसी, थारू, मुस्लिम, पिछडिएको क्षेत्र समेतबाट बन्द सूचीका आधारमा प्रतिनिधित्व गराउने व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ। त्यसरी उम्मेदवारी दिँदा भूगोल र प्रादेशिक सन्तुलनलाई समेत ध्यान दिनुपर्नेछ। अब नेपालमा चाहिँ समावेशिता, समानुपातिक निर्वाचन प्रणालीमा समावेशिता मान्य हो भने कसरी भन्दाखेरि, कस्तो भन्दाखेरि जनसङ्ख्याको आधारमा महिला, दलित, आदिवासी, जनजाति, खस, आर्य, मधेसी, थारू, मुस्लिम एउटा लिस्ट हुन्छ, बन्द सूची भन्छ, क्लोज लिस्ट हुन्छ। त्यो क्लोज लिस्टमा चाहिँ यति पर्सेन्टेज भोट पायो भने यो प्रायोरिटी अर्डरमा यो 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 मान्छे चाहिँ हाम्रोमा मेम्बर अफ पार्लियामेन्ट हुन्छ भनेर पहिले लिस्ट बुझाउनु पर्यो। त्यो लिस्ट बुझाउँदाखेरि चाहिँ यो माथि लेखेको सबै क्राइटेरिया अनुसार रिप्रेजेन्टेसन हुनु पर्यो। त्यसै गरी भूगोल र प्रादेशिक सन्तुलनलाई पनि ध्यान गरेर चाहिँ त्यो लिस्ट चाहिँ के गर्नु पर्यो भन्दाखेरि निर्वाचन आयोगमा बुझाउनु पर्यो। त्यो निर्वाचन आयोगमा बुझाएपछि निर्वाचनको परिणाम आइसकेपछि जति पर्सेन्ट भोट चाहिँ हामीले पाएको छौँ, त्यही पर्सेन्ट अनुसार चाहिँ के भन्छ, प्रतिनिधित्व हुन्छ भनेर भनेको छ है। सो प्रपोर्सनल इलेक्सनमा चाहिँ थ्रेसोल्ड कटाउन नसकेको पोलिटिकल पार्टिजले प्राप्त गरेको भोट खेर जान्छ कि थ्रेसोल्ड कटाएका पार्टिजले प्राप्त गरेको भोट पर्सेन्टेजको बेसिसमा अलर्ट गरिन्छ? अब हो, थ्रेसोल्ड चाहिँ कति तोकिएको छ चाहिँ भन्ने कुरा चाहिँ मलाई ठ्याक्क अहिले याद भएन, होइन, तर सर्टेन पर्सेन्टेजभन्दा बढी नै थ्रेसोल्ड हुन्छ, किनभने राउन्ड अफ गर्नुपर्छ। अनि कहिलेकाहीँ 0.5 मेम्बर पनि आउन सक्छ। त्यो त्यस्तो त्यस्तो अवस्थामा चाहिँ त्यो थ्रेसोल्ड पुग्दाखेरि चाहिँ हुँदैन। सो त्यो थ्रेसोल्ड काटेर त्यो थ्रेसोल्ड पुरा गरेको पार्टीले चाहिँ प्रपोर्सनेट बेसिसमा चाहिँ सदस्य पाउँछ। थ्रेसोल्ड चाहिँ मलाई अहिले ठ्याक्कै याद भएन है, मैले चेक गर्नुपर्छ त्यो पनि। खस आर्य भनेको क्षेत्री, ब्राह्मण, ठकुरी, सन्यासी समुदायलाई सम्झिनुपर्छ भनेर भन्यो। र राजनीतिक दलले उम्मेदवारी दिँदाखेरि अपाङ्गता भएका व्यक्तिको समेत प्रतिनिधित्व चाहिँ हुने गरी गर्नुपर्छ भनेर भनेको छ। हाम्रो यहाँ लेखिदिनु भएको छ 3% फेडरलमा अनि 1.5% चाहिँ प्रोभिन्सियल लेभलमा भनेर भनिदिनु भएको छ। Thank you है सबैजनालाई। मलाई यही 3, 3.5, 3 कि 4 हो भन्ने चिजमा कन्फ्युजन थियो, 3 रहेछ। Thank you so much. अब यो हामीले बुझिसक्यौँ, होइन। प्रतिनिधि सभाको सदस्यको निर्वाचन गोप्य मतदान अनुसार हुनेछ भनेर भनिदिनु भयो। नेपाली 18 वर्ष उमेर पुगेका सबै नेपाली नागरिकलाई कुनै एक निर्वाचन क्षेत्रबाट मतदान गर्ने अधिकार हुन्छ भनेर भनिदियो। त्यस्तै गरी प्रतिनिधि सभाका सदस्यका लागि हुने निर्वाचनमा मतदान गर्न पाएको धारा 87 बमोजिम योग्यता पुगेको व्यक्ति सङ्घीय कानुनको अधीनमा रही कुनै पनि निर्वाचन क्षेत्रबाट उम्मेदवार हुन पाउनेछ भनेर भनिदियो। भनेपछि कुनै पनि निर्वाचन क्षेत्रबाट चाहिँ उम्मेदवार हुन पाउँछ एउटा व्यक्ति, जसले चाहिँ सङ्घीय कानुन बमोजिम सङ्घीय संसदको लागि चाहिँ, प्रतिनिधि सभाको सदस्यको लागि चाहिँ निर्वाचनमा मतदान गर्न अधिकार भएको व्यक्ति र धारा 87 बमोजिम चाहिँ योग्यता भएको व्यक्ति भनेर भनेको छ। तर एउटै व्यक्ति चाहिँ एकभन्दा बढी निर्वाचन क्षेत्रबाट एकैपटक उम्मेदवार चाहिँ हुन पाउँदैन भनेर त्यो चाहिँ रेस्ट्रिक्सन गरेको छ। अब प्रतिनिधि सभाको कार्यकालमा 6 महिनाभन्दा बढी अवधि बाँकी छँदै कुनै सदस्यको स्थान रिक्त भएको अवस्थामा त्यस्तो स्थान जुन निर्वाचन प्रणालीबाट पूर्ति भएको थियो, सोही प्रक्रियाद्वारा पूर्ति गरिनेछ भनेर भनेको छ। भनेको हजुरहरूले याद गर्नुभयो कि भएन, हाम्रो सुभाष चन्द्र नेम्बाङज्यू बित्नु भइसकेपछि उहाँको त्यो निर्वाचन क्षेत्रबाट जुन निर्वाचित सदस्यको पद थियो, त्यो खाली भयो। अनि खाली भइसकेपछि त्यसमा पुनर्निर्वाचन गर्दाखेरि उहाँको छोरा सुवाङ नेम्बाङ इलेक्ट भएर आउनुभयो। सो यदि 6 महिनाभन्दा बढी चाहिँ प्रतिनिधि सभाको कार्यकाल बाँकी छ भने त्यो सदस्यको स्थान रिक्त भएको अवस्थामा जुन निर्वाचन प्रणालीबाट पूर्ति भएको थियो, त्यही प्रक्रियाद्वारा चाहिँ पूर्ति गरिनेछ भनेर भनेको छ। त्यस्तै गरी अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने प्रत्येक राजनीतिक दलबाट निर्वाचित कुल सदस्य सङ्ख्याको कम्तीमा एक तिहाई सदस्य चाहिँ महिला हुनुपर्छ भनेर भनेको छ। यसो गर्दाखेरि चाहिँ डाइरेक्टली इलेक्टेड भएन भने प्रपोर्सनल, समानुपातिकमा चाहिँ महिलाको सदस्य एक तिहाई चाहिँ पुर्याउनुपर्छ भनेर भन्यो। त्यसरी निर्वाचित गर्दा उपधारा 1 को खण्ड क र धारा 86 को उपधारा 2 को खण्ड क बमोजिम निर्वाचित सदस्यहरूमध्ये कुनै राजनैतिक दलको एक तिहाई सदस्य महिला निर्वाचित हुन नसकेमा त्यस्तो राजनीतिक दलले उपधारा 1 को खण्ड ख बमोजिम सदस्य निर्वाचित गर्दा आफ्नो दलबाट सङ्घीय संसदमा निर्वाचित हुने कुल सदस्यको कम्तीमा एक तिहाई महिला सदस्य हुने गरी निर्वाचित गर्नुपर्नेछ। प्रत्यक्ष निर्वाचितबाट एक तिहाई पुग्यो भने समस्या भएन, पुगेन भने चाहिँ समानुपातिकबाट भए पनि हरेक दलबाट सदस्य प्रतिनिधित्व गर्दाखेरि एक तिहाई महिला चाहिँ पुर्याउनु पर्छ भनेर कानुनी व्यवस्था राखिदियो। यो भनेको हामीहरूको one of the most gender friendly constitution in the world नै हो। वान अफ the most चाहिँ भन्दिनँ, तर one of the most gender friendly constitution चाहिँ हामीले बुझ्नुपर्छ। त्यस्तै प्रतिनिधि सभाको निर्वाचन र तत्सम्बन्धी अन्य विषय चाहिँ सङ्घीय कानुन बमोजिम हुनेछ भनेर भनिदियो। अब आजको लागि हामी यति गरौँ। कुनै प्रश्न छ भने हजुरहरूले सोध्न सक्नुहुन्छ, नत्र चाहिँ 6 मिनट छ हामीसँग, प्रश्न सोधौँ, प्रश्न उत्तर गरौँ। प्रश्न छैन भने क्लास हामी अर्को नयाँ प्रोभिजन चाहिँ हामी आज नपढौँ है। कुनै प्रश्न छ? बसन्त सरले हात रेज गर्नुभएको छ जस्तो छ। लेखिदिन मिल्छ भने लेखिदिउँ, लेखिदिन सकिँदैन भने प्रश्न सोध्न सक्नुहुन्छ। प्रश्न देखिनँ मैले, त्यही भएर मैले बसन्त सर।
जस्तै हाम्रो चाहिँ अब सरकार बनाउनलाई, होइन, 50% प्लस एक होइन? अनि जब 50% प्लस एक
आवाज अलि सानो भयो।
साउन्ड आएन म्याम?
अलि सानो भयो।
हेलो।
मैले सुन्न त सुनिरहेको छु, तर मैले फुल भल्युम गर्दाखेरि पनि मैले आवाज चाहिँ मजाले बुझ्न गाह्रो भयो कि। सुन्न चाहिँ सुनिरहेको छु तर बुझिएन।
म फेरि भन्दैछु।
ल, अब चाहिँ सुनियो।
जस्तो कि सरकार बनाउनलाई 50% प्लस एक भोट आउनु पर्यो, होइन, एटलिस्ट?
हजुर।
अनि बहुमतको सरकार है, बहुमतको सरकार जब 50% प्लस एक भोट आएर बनिरहेछ भने फेरि चाहिँ किन विश्वासको मत लिनुपर्ने रहेछ कि, म त्यो बुझेन।
यस्तो हुन्छ कि जस्तै विश्वासको मत कुन सिचुएसनमा बहुमतको सरकार 50% प्लस एक इलेक्सनमा भोट ल्यायो, क्लियरली एउटा पार्टीले मेजोरिटी लियो भने परेन विश्वासको मत लिन है, त्यो कम्पलसरी छैन। तर यदि तेस्रो व्यवस्था र चौथो व्यवस्था अनुसार चाहिँ भयो भने चाहिँ लिनु पर्यो विश्वासको मत भनेर भनेको छ। तेस्रो व्यवस्था भनेको कुनै पनि सरकारको क्लियर मेजोरिटी देखिँदैन भने चाहिँ सबैभन्दा ठुलो दलको नेतालाई चाहिँ प्रधानमन्त्री नियुक्ति गर्ने र उसले चाहिँ 30 दिनभित्र चाहिँ विश्वासको मत लिने, अथवा कुनै पनि सदस्यले मैले बहुमत ल्याउन सक्छु भन्ने खालको आधार खुलाएर राष्ट्रपति समक्ष आधार पेश गरेको अवस्थामा त्यतिखेर पनि उसले 30 दिनभित्र चाहिँ विश्वासको मत लिनुपर्छ। 1 र 2 बमोजिम चाहिँ कम्पलसरीली विश्वासको मत लिनु पर्दैन, तर मोस्टली त्यस्तो अवस्थामा चाहिँ अविश्वासको मत पास गरेर त्यस्तो प्रधानमन्त्रीलाई चाहिँ पदमुक्त गराउने चलन छ। मैले एन्सर गरेँ बसन्त सर?
हजुर, हजुर, भयो, भयो, thank you.
Rajendra सरको सुनौँ।
म्याम, नमस्कार हजुर।
नमस्ते।
मैले चाहिँ छ नि म्याम, आज तपाईँले पढाउनु भएको त सबै बुझेँ, होइन?
हजुर।
मैले चाहिँ यो सिलेबसमा छ नि म्याम।
हजुर हजुर।
मैले नबुझेको कुरा तपाईँलाई एउटा सोध्छु ल, अरूलाई पनि त्यस्तो कन्फ्युज हुनसक्छ यसमा।
हुन्छ।
त्यो मुलुकी फौजदारी कार्यविधि संहिता छ नि म्याम।
हजुर।
त्यसमा चाहिँ यस संहितामा रहेका प्रावधानहरू भनेर सोधिएको छ कि म्याम।
उहुँ।
त्यो भनेको चाहिँ के हो म्याम? त्यो प्रस्तावना हो कि प्रारम्भ हो कि के हो म्याम? त्यो मैले नबुझेर।
प्रावधानहरू भनेको व्यवस्था, सबै व्यवस्था।
सबै नै हो?
हजुर।
As a whole?
Yes, provision भनिन्छ नि अङ्ग्रेजीमा।
हजुर हजुर हजुर।
प्रोभिजन भन्न खोजेको प्रावधान भनेको नेपालीमा उल्था गर्दाखेरि र संहिताको पुरै संहिता जान्नु पर्यो भन्न खोजेको।
हजुर। ए, भनेपछि पुरै संहिताबाट जुनसुकै ठाउँबाट सोध्न सक्ने भयो नि म्याम?
हजुर।
त्यो नबुझेर चाहिँ आज अलि कन्फ्युज भएर सोधेँ हजुर।
हुन्छ।
हस्, धन्यवाद म्याम।
हस्। रजनी म्यामले चाहिँ यो महिला संसदको प्रतिनिधित्वको बारेमा अलिकति बुझाइदिनु भन्नुभएको छ। म एकचोटि भन्छु है त। यो भनेको चाहिँ कस्तो भन्दाखेरि इलेक्सन्स भयो होइन, हाम्रो 165मा उम्मेदवारी दिँदाखेरि मानौ 40जना महिलाले प्रत्यक्ष निर्वाचनमा उम्मेदवारी दिनुभएको छ। 40जनामा 20जना मात्रै चाहिँ नियुक्ति हुनुभयो होइन, ए सरी, प्रत्यक्ष निर्वाचित हुनुभयो। अब त्यो पार्टीबाट चाहिँ 80जना सदस्य छ। 80जना सदस्य छ भने 80को एक तिहाई कति हुन्छ भने लगभग 24जना हुन्छ होइन। I think 24जना हुन्छ होला, 24-25जना कति हुन्छ। सो 20जना त प्रत्यक्ष निर्वाचितबाट पुगिहाल्यो। अब समानुपातिकबाट चाहिँ 25जना चाहिँ पुर्याउनु पर्यो भन्न खोजेको। बुझ्यो रजनी म्याम? जस्तै एउटा पार्टीले टोटल 30 सिट पाएको छ होइन, संसदमा समानुपातिक र प्रत्यक्ष निर्वाचित गरेर 30 सिटमा प्रत्यक्ष निर्वाचितमा पाँचजना मात्रै सदस्य महिला सदस्य छन् भने 30को वान थर्ड कति हुन्छ? 10 हुन्छ होइन। सो पाँचजना चाहिँ समानुपातिकबाट निर्वाचित गर्नु पर्यो कि। समानुपातिक प्रतिनिधि संविधान अनिवार्य भने पनि व्यवहार किन गरिँदैन? प्रतिशत छुट्याएको हुन्छ तर पुर्याइँदैन। म्यान्डेटरीली यति पर्सेन्ट पुर्याऊ भन्यो भने पुर्याउनै पर्छ, तर सिद्धान्तमा समावेशिता चाहिँ हुनु पर्यो। अब समावेशिता भएन भनेर प्रश्न पनि उठाउन पाइन्छ अदालतमा, त्यस्तो प्रश्नहरू एन्टरटेन हुन्छ। त्यतिखेर चाहिँ के हो समावेशिता भन्ने कुराको अलि विस्तृत व्याख्या होला, तर सकेसम्म समावेशिता इन्स्योर भएरै हाम्रो मन्त्री परिषदहरूको कम्पोजिसन चाहिँ भएको छ है। पुर्याउनै पर्छ, पुर्याएन भने असंवैधानिक हुन्छ यदि पर्सेन्टेज तोकेकै छ भने चाहिँ। उपराष्ट्रपतिज्यूले नेपाली भाषामा, नेपाली भने हाम्रोमा राष्ट्रभाषा भनेको सबै भाषा हो, सरकारी कामकाजको भाषा मात्रै नेपाली हो। आफ्नो राष्ट्रभाषामा, आफ्नो मातृभाषामा शपथ लिन पाइन्छ। नेपाली भाषा अथवा कुनै पनि भाषाप्रति कुनै पनि खालको भेदभाव गरेको छैन हाम्रो संविधानले। सबै भाषा, नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन्। राष्ट्रभाषामा शपथ लिन पाइन्छ, आफ्नो मातृभाषामा शपथ लिन पाइन्छ। राष्ट्रिय सभा कहिले पनि विघटन हुँदैन। राष्ट्रिय सभा भनेको पर्मानेन्ट एसेम्ब्ली हो, पर्मानेन्ट हाउस हो। यो चाहिँ हामी बिस्तारै राष्ट्रिय सभा पढ्दाखेरि पढ्छौँ। यस, पाइन्छ। नेपालमा, नेपालभित्र मातृभाषा कुनै पनि भाषा छ भने नेपालको रेजिस्टर्ड मातृभाषा जुनमा पनि शपथ लिन पाइन्छ, आफ्नो अधिकार हो। अरू कुनै प्रश्न छ? क्वेसन फर्मेट एमसिक्युज हुन्छ, प्रश्न हुन्छ, चारवटा अप्सन सोधिन्छ। हजुरहरूले यदि आफै यति यति एक्सर्साइज हजुरहरूले आफै पनि गर्नुहोस् है। नेपाल बार काउन्सिलको वेबसाइटमा जानुहोस्, प्रश्न के अरे के भनेर आएको छ भने सिलेबस पाठ्यक्रम 32औँ अधिवक्ता परीक्षाको पाठ्यक्रम तथा मोडल क्वेसन नमुना प्रश्नहरू भन्ने एउटा डाउनलोडेबल फाइल छ, त्यो डाउनलोड गर्नुहोला। यदि हजुरहरूले सक्नु भएन भने त्यो सायद हामीलाई ज्ञानपुञ्जको टिमले उपलब्ध पनि गराइदिन सक्नुहुन्छ।
हाम्रो नेपालमा राष्ट्रभाषा भनेको सबै भाषा हो है। यो एमसिक्यूमा सोध्न सकिने प्रश्न हो, हजुरहरूले याद गर्नु होला है। सबै भाषा राष्ट्रभाषा हो। सरकारी कामकाजको भाषा भनेको नेपाली भाषा भनेर भनेको छ। सरकारी कामकाजको भाषा भनेको नेपाली भाषा र के अरे प्रदेश सरकारले आफ्नो सरकारी कामकाजको लागि आफ्नो प्रदेशभित्र कुनै पनि भाषालाई चाहिँ आवश्यकता अनुसार प्रदेशको सरकारी कामकाजको भाषा भनेर डिक्लेयर गर्न पाउँछ। प्रदेश नम्बर 2 ले मैथिली र भोजपुरी पनि हो सायदलाई चाहिँ आफ्नो सरकारी कामकाजको भाषा भनेर एक्सेप्ट गरेको छ। भोजपुरी हो कि होइन थाहा छैन, मैथिली चाहिँ डेफिनेटली हो। सो मैथिलीमा पनि सरकारी डकुमेन्टहरू बनाएर बुझाउन सकिन्छ। सरकारी फर्महरू पनि मैथिलीमा प्रिन्ट भएर, एक्सेप्ट भएर पब्लिस हुन सक्छ। तत्काल कायम भनेको कहिलेकाहीँ कुनै पनि संसदको सदस्यको पद चाहिँ रिक्त हुन सक्छ कि, सो त्यो रिक्त भएको पद चाहिँ काउन्ट हुँदैन। तत्काल कायम भनेको एक्टिभ सदस्यको सिट काउन्ट हुने हो। जस्तै बिचमा सुभाष चन्द्र नेम्वाङ जब बित्नुभयो, उहाँको सिट त खाली थियो नि त। सो त्यतिखेर हाम्रो संसदीय संसदको टोटल सदस्यको सङ्ख्या भनेको 274 थियो भन्ने मान्नु पर्यो कि। 33को आएको छैन, छैन, मैले बुझिनँ गीता म्यामको प्रश्न चाहिँ। तत्काल कायम सदस्य भनेको टोटल एक्जिस्टिङ पोजिसनको चाहिँ 50% प्लस वान भन्नु खोजेको। 274 छ भने ठ्याक्क त्यसको हाफ कति हुन्छ? 137 हुन्छ होइन, प्लस वान 138। 33को आएको छैन भन्नुभयो। अब सिलेबस सायद परिमार्जन भयो भने नयाँ आउँछ, तर परिमार्जन हुन्छ जस्तो लाग्दैन मलाई अबको पाठ्यक्रम चाहिँ। अझै 2-3 वर्ष लाग्ला परिमार्जन हुनको लागि। एउटै पाठ्यक्रम हो, सिलेबस एभ्री इयर चेन्ज हुँदैन नि त, फर्मेट पनि चेन्ज हुँदैन, त्यही भएर। कसैको पनि प्रश्न छैन भने चाहिँ आज कक्षा अन्त्य गरौँ है। हजुरहरूलाई धेरै धेरै धन्यवाद, एकदम धैर्यताका साथ सुनिदिनु भयो, क्लासमा पढिदिनु भयो, पल्टिनु भएको छैन भन्ने मैले एक्सपेक्टेसन्स राखेँ। त्यो एक्सपेक्टेसन्समा चाहिँ म एकदम धेरै खुसी छु। एमसिक्यू यसमा छैन भने ऊ यहाँ हालिदिनु भएको छ। सबैजनालाई शुभरात्रि, thank you very much. भोलि फेरि भेटौँला। Thank you.
हस्, thank you so much ma'am, आजको यस्तो इम्पोर्टेन्ट सेसनको लागि। बिरामी हुनुहुन्थ्यो, त्यही पनि यत्रो 100% दिएर, सायद प्रपरली रिकभर पनि हुन पाउनु भएको छैन होला, त्यही पनि यस्तो 100% दिएर चाहिँ आज पढाइदिनु भयो। आशा छ धेरै बुझ्नुभयो होला सबैजनाले। हजुरहरूले पनि घरमा यो कुराहरूलाई फेरि रिकल गर्नु होला, पढ्नु होला, तब हजुरहरूलाई याद हुन्छ। सेसन्समा मात्रै भर नपर्नु होला, म्यामले त क्लियरली सबै बुझाउनुहुन्छ। हजुरहरूले पनि टिपेर फेरि त्यसलाई रिभ्यू गर्नुभयो, रिकल गर्नुभयो, रिभाइज गर्नुभयो भने हजुरहरूलाई यही कुरा नै एमसिक्यूमा आउने भएको कारणले गर्दा राम्रोसँग पढ्नु होला। म्यामलाई फेरि पनि thank you so much ma'am सेसनको लागि। हजुरलाई पनि अझै प्रपरली रिकभर हुनको लागि चाहिँ मैले गेट वेल सुन पनि फेरि पनि भन्न चाहन्छु।
Thank you, thank you so much.
Thank you Ma'am.
Thank you, thank you सबैजनालाई। Good night, bye bye.